के बिग्रिया छ? जाडो सिंहदरबार बिआइसिसी हामीले 5 दिनमा बनाउन सक्छौँ सर।
संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ।
हामी गर्छौँ, हामी गर्छौँ। तपाईँले गर्ने हो, हामीले गर्ने हो, युवा पुस्ताले गर्ने हो।
त्यसको काठमाडौँमा 3टा घर छ, 4वटा घर छ, गाडीमा चढ्छ। उनीहरू सबै बिचौलियाको काम गर्छन्।
तर मलाई केही पनि आउँदैन, मलाई अप्ठ्यारो पनि, यत्रो दिग्गज मान्छेको म कसरी बोल्नु जस्तो भएछ मलाई।
2 वर्षमा बनाउनु पर्ने घर 20 वर्षसम्म तिमीहरूले बनाएनौ। अहिले जेनजी पुस्ताको आन्दोलनले केही तोड्दा भयानक भयो भनेर आवाज निकाल्नेहरूप्रति पनि मेरो वार्न गर्न चाहन्छु।
विद्रोह यतिकालाई 84को चुनाव 82मा सार्नलाई भएको होइन।
अहिलेसम्म एउटा नेताको घरमा कोठाका कोठा पैसा भेटिन्छ, तर कसैले यो बोल्दैन कि यस्तो व्यक्ति हाम्रो पार्टीको सभापति हुन सक्दैन भन्ने कसैले बोल्यो? बोल्नु पर्यो नि।
प्रहरी आइजी थिइस्, तैँले त के गरिस् भनेर क्वेसन गर्नुहुन्छ भने I am ready to face any kind of questions coming up.
अहिले यो सरकारलाई खालि के भने तिमी day to day administration run गर अनि निडर भएर इलेक्सन रन गर।
खलनायकहरू फेरि जुर्मुरा हुँदैछन्। विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने। र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जुर्मुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ। अनि भनिँदैछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे। छोड,
एउटा पुस्ताले होइन, सम्पूर्ण नेपालीले गरेको विद्रोह हो, नेपालीले गरेको आन्दोलन हो। 78 जना मरिसके, यत्रो अझै केहीजना मर्दैछन्। अब हामीले के कुरिरह हो? अर्को 100 जना मरुन् भन्ने कुरा हो कि होइन? फागुनमा चुनाव गरी यिनै पार्टीलाई ल्याउन कुरा हो कि? यो त हुन दिनु हुँदैन नि त। यो त कुनै पनि हालतमा यो चुनावी सरकार होइन सर, यो देशमा आमूल परिवर्तन गर्न आएको सरकार हो।
म कुनै रेडिकल नेता पनि होइन, मैले आजसम्म कुनै पार्टी पनि जोइन गरेको छैन। भगवान कृष्णले भनेका श्लोक छन्, हे वत्स तिमी आफ्नो काम गर, तिमीले चिताएको कुरो तिमी गर, पुर्याउने त म छँदैछु नि।
तपाईसँग जुन सम्पत्ति छ त्यो तपाईँको इन्कमसँग म्याच खाँदैन भने त्यो चाहिँ भ्रष्टाचार जन्य सम्पत्ति हो।
बाहिर बसेका एनआरएन भनौँ न, एनआरएनलाई भोटिङ दिने राइट त्यो अति आवश्यक छ। किनभने तिनीहरू यो हाम्रो झोले अथवा त्यो आसेपासे भनेर भोट खसाल्दैन तिनीहरू।
यो देशलाई बचाउने पनि केही मानिसहरू छन्। भ्रष्टहरूको एक आपसमा गठजोड गरेर सधैँ नै राज्य सत्तामा बस्ने र आफ्ना अपराधहरू लुकाउने कुकृत्यहरू जारी रहन्छ। तब यो देशमा फेरि अर्को एउटा आँधीबेरी आउँछ, तपाईँलाई लतार्ने दिन आउँछ भनेर मैले बारम्बार भनेको छु। त्यही दिनको उपज त्यही कारण मात्र हो यो आएको। सभामुखदेखि लिएर मन्त्रीदेखि लिएर 12-12 वर्षसम्म अपराध लुकाएकाहरू दर्जनौँ अपराधहरूको मैले बाहिर लिएर आएर मेरा माथि पनि खुब प्रहार गर्न खोजे। तपाईँ जेनजी भाइहरूदेखि सबैले हेर्नुहोस्, विभिन्न एक्सपर्टहरू हुनुहुन्छ, जेनजी पुस्ताका भाइ बहिनीहरू विशेष गरेर उपस्थित पनि हुनुहुन्छ, या पूर्व राष्ट्रसेवकहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू पनि देख्दैछु। डाक्टर साहब हुनुहुन्छ आदरणीय कपिलज्यू अर्थविद लगायत हाम्रो निकोलस भाइ भर्खर आइपुगेका छन्। सम्पूर्णमा पुनः नमस्कार गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभयो डाक्टर साहबलाई, सुन्दर साहबलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने यसको रिलेभेन्सी अत्यन्तै छ अहिले यस समयमा। अब यहाँ सबै वक्ताहरूले बोल्नुभएको विषयमा आफआफ्ना कुराहरू राख्नु स्वाभाविक पनि हुन्छ। म चाहिँ मेरो आफ्नो कुराहरू यहाँहरूलाई राख्दै गर्दा यो अभूतपूर्व आन्दोलनबाट आएको प्राप्त गर्दै गरेको यो लिबरेट हुने नेपाली जनता र आम इन्टरनेसनल प्लेटफर्ममा नेपालीले जसरी भोग्नुपर्ने कठिन अवस्थाबाट मुक्त हुनका लागि जुन जेनजी पुस्ताहरूले अग्रणी भूमिका गर्नु, लिडरसिप लिनुभयो, त्यसका लागि मलाई लाग्छ हामी यहाँ उपस्थित भएका सम्पूर्ण ऊहरू तपाईँहरूसँग भौतिक रूपमा होस् अथवा नैतिक रूपमा होस् समर्थन गरेका थियौँ भन्ने पनि यहाँ राख्न चाहन्छु। अर्को म तपाईँहरूलाई यो कुरामा आश्वस्त पार्न चाहन्छु कि मेरो पनि जीवनमा इन्सपेक्टरबाट आइजी हुँदै गर्दा अघि हाम्रो यहाँ गाजीले भन्नुभएको थियो, 5वटा युनाइटेड नेसन मिसनको कमान्ड गर्ने र त्यहाँ लिडरसिप दिने एउटा मौका भन्नुहोस् अथवा नेपालको सन्दर्भमा टिका लगाएर होइन, कम्पिटिसन गरेर ग्लोबल कम्पिटेन्सीको आधारमा त्यहाँ पनि इन्टरनेसनल पुलिसिङ र युनाइटेड नेसन मिसनका मिसनहरू इस्ट्याब्लिस गर्ने जुन अवसरहरू पाएँ र द्वन्द्वग्रस्त मुलुकहरूको अवस्था कस्तो हुन्छ, त्यहाँको नागरिकको अवस्था कति भयावह हुन्छ, कति दयनीय हुन्छ र कसरी इनह्युमन तरिकाले बस्नुपर्ने अवस्थाहरू हुन्छ, त्यसको मलाई साह्रै ठुलो भित्रदेखि नै चोट छँदैछ, केही कुराहरू बुझेको अनुभव पनि छ। र मैले बारम्बार भन्ने गर्थेँ, इन्सपेक्टरदेखि आइजी हुँदासम्म तपाईँले हेर्नुहोस्, यहाँ मलाई कुनै यिनीहरूसँग कोही डराएर हिँडेको अवस्था नै होइन। इन्सपेक्टरमै मैले जागिर तपाईँ खानुहुन्छ भने खानुहोस् भन्ने मान्छे आइजी हुँदासम्म कतिवटा आइपुग्यो र म धेरै तपाईँको समय लिन चाहन्न। मैले अन्य सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा सार्वजनिक कार्यक्रमहरू पनि व्यक्त गरिरहेको छु र मैले भन्ने पनि गरेको थिएँ, यो देशलाई बचाउने पनि केही मानिसहरू छन्। संस्थाहरू सबै खराब पनि होइनन्, संस्थामा लिडरसिप गर्ने नेतृत्व गर्नेहरू खराब छन्। त्यो खराब गर्ने संस्थागत रूपमा नै खराब गर्नेले लिडरसिप लिने खालको संविधान समेत बनाएर, नियम कानुनहरू बनाएर यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू अथवा एक्सट्र्याक्टिङ एजेन्सिजहरू जसले भ्रष्टका लागि संरक्षण गर्छ, जसले हिजो जहानिया राणा शासनदेखि लिएर अहिलेसम्म आउँदाखेरि नि त्यो खालका समूहहरू, त्यो खालका इन्स्टिट्युसनहरू नै बलियो भएर बसिरहेछन् तपाईँले अहिले हेर्नुभयो भने। र तिनै मानिस अहिले जेनजी भाइहरूले बहिनीहरूले यत्रो शहादत प्राप्त गरेर ल्याएको म्यान्डेटलाई जसरी उहाँहरूले डिमान्डका रूपमा राख्नु भएको थियो, जुन कुरा जायज जेन्युन डिमान्ड थियो, त्यही दिन पूर्ति गर्नुपर्ने विषयहरू थिए, कुनै पनि त्यहाँ अप्ठ्यारो विषय कुनै पनि छैन मलाई भन्नुहुन्छ भने। यहाँ आएर तपाईँलाई सामाजिक अभियन्ताको रूपमा अब प्रहरी आइजी थिइस् तैँले त के गरिस् भनेर क्वेसन गर्नुहुन्छ भने I am ready to face any kind of questions coming up. तर किन गर्दै छैनन् भन्दा तिनै एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सका फेरि खलनायकहरू फेरि जुर्मुरा हुँदैछन्। मलाई यो तपाईँहरूको अगाडि यो अगस्त ग्यादरिङ भन्छु म एक दुईवटा कुरा राख्न चाहन्छु। 1993मा अघि यहाँ भन्नुभएको थियो फर्मर युगोस्लाभियाको कमान्ड गर्ने सम्हालेमा यहाँको जज साहबहरू पनि हुनुहुन्छ। 2000मा एफयु हाइटीको कमान्ड गर्ने पनि अवसर पाएँ, जुन कमान्डर भएर सेनेटोरियल इलेक्सन गरेर 2009मा गरियो। 2001 बोस्निया हर्जगोभिनामा गएर त्यहाँको भयावह स्थिति गरियो, जहाँ सिभिल वार भयो, जहाँ एथनिक क्लिन्जिङहरू भए, जहाँ बीच बीचमा त्यो किसिमको लडाइँहरूको सिर्जना गरेर फेरि भ्रष्टहरू नै शासन सत्तामा आउने कामहरू भए र त्यहाँ युनाइटेड नेसनका मिसनहरू आह्वान गरियो र अन्तर्राष्ट्रिय फौजहरूको फुटप्रिन्ट हुन थाल्यो। म यो देशमा त्यो फुटप्रिन्ट हेर्न चाहन्न। म 2010 to 12 न्युयोर्कको हेडक्वार्टर्समा, युनाइटेड नेसनको हेडक्वार्टर्समा एसेसमेन्ट र रिक्रुटमेन्ट सँगसँगै सुडानलाई छुट्टिँदै गर्दा 2011मा सेप्टेम्बरमा सेसेसन भयो र साउथ सुडान बन्दै गर्दा त्यहाँको युनाइटेड नेसन मिसनको इस्ट्याब्लिस गर्ने one of the team members थिएँ म। The team led by Mark Crocker भन्ने थियो त्यहाँ 5जना मध्ये, र मलाई यो भित्रैदेखि आउँछ र म सधैँ भन्ने गर्छु, जब जब यो देशमा करप्सन हुन्छ, जब जब यो देशमा मार्जिनलाइज कम्युनिटीहरूलाई अझ बढी प्रेसर गरेर अझ बढी थिचोमिचो गरिन्छ, जब जब यहाँ भएका युवाहरूको जनशक्ति पलायन हुन्छ र युवाहरूको प्रेजेन्स अथवा स्पेसहरूलाई कम गरिन्छ र भ्रष्टहरूको एक आपसमा गठजोड गरेर सधैँ नै राज्य सत्तामा बस्ने र आफ्ना अपराधहरू लुकाउने कुकृत्यहरू जारी रहन्छ, तब यो देशमा फेरि अर्को एउटा आँधीबेरी आउँछ। त्यो आँधीबेरी आएको अवस्थामा तपाईँ प्रधानमन्त्री होस्, तपाईँ गृहमन्त्री होस्, तपाईँलाई लतार्ने दिन आउँछ भनेर मैले बारम्बार भनेको छु। त्यही दिनको उपज त्यही कारण मात्र हो यो आएको। अब रह्यो तपाईँलाई भन्नुपर्दा उहाँको जायज थियो, जायज थियो आन्दोलन, र जायज हुँदाहुँदै ठिक छ, कुनै पनि आन्दोलन नमस्कार गरेर त्यहाँ एन्ड अप हुने पनि होइन। हामीलाई पनि थाहा छ, 62-63को आन्दोलनमा प्रमुख मोर्चा सम्हालेर बसेको म थिएँ। 48 सालको चुनावमा मैले गरेको थिएँ, मिर्जादेखि गिर्जाका चुनावहरू पनि सम्पन्न गराएको थिएँ। पहिलो संविधान सभाको चुनाव गर्दै गर्दा 64 सालमा काठमाडौँको चिफ थिएँ म। दोस्रो संविधान सभा गर्दै गर्दा नारायणीको चिफ थिएँ र भन्दै गर्थे यिनै प्रचण्डले राजन मुक्ति भन्ने मान्छे 12-12वटा अन्डरग्राउन्ड आउटफिट्सको मान्छे त्यहाँ हताहत भइरहेको अवस्थामा ऊ आएन भने हामी चुनावमा सामेल हुन सक्दैनौँ भनेर भन्दै गर्दा सास वा लास म भोलि ल्याउँछु भनेर भनेका अहिले आई साहबहरू यहीँ हुनुहुन्छ। म कोअर्डिनेट गरेर मात्र भन्छु, अरू शब्द धेरै भन्दिनँ, किनभने हामी कहाँ धेरै कानुन छैन, एक्स्ट्राडिसन एक्ट छैन, इन्टरपोललाई डोमेस्टिक लले इन्डोर्स गरिरहेको छैन, युएनका कन्भेन्सनहरूलाई यिनीहरूले युएनको बिल्डिङमा गएर बाहिर गएर फोटो खिचेर आएर फेसबुकमा पोस्ट गर्छन् यी नेतृत्वहरू, नेताहरू जो प्रधानमन्त्री र गृहमन्त्री भयो भन्नेहरू, परराष्ट्र मन्त्री भयो उनीहरू। मलाई यसभित्रको ठुलो चाहिँ मलाई उ थियो, तपाईँले कमसेकम व्हाइट हाउसको बाहिर पछाडि पर्खालमा फोटो खिचेर एउटा मन्त्रीले फेसबुकमा पोस्ट चाहिँ नगरिदिनुहोस्, हाम्रो शिर झुकाउनु पर्ने छ। सक्नुहुन्छ भित्र गएर वार्ता गर्न सक्नुहोस्, कन्टेम्पोरेरी आफ्ना अर्गनाइजेसन आफ्ना मन्त्रीहरूसँग सक्नुहुन्छ कुरा गर्नुहोस्, सक्नुहुन्न भने कमसेकम यति त नेपालीको शिर निहुर्याउने खालको काम पोस्ट गरेर खुबै मर्द काम गरे भनेर चाहिँ यति नगर्नुहोस् भनेर मैले बारम्बार भन्ने गरेको छु। भने पनि कति लाग्यो कति लागेन म यहाँ धेरै राख्न चाहन्न, धेरै छन् कथाहरू। यही देशमा 2/3 मेजोरिटीका भएका सभामुखदेखि लिएर मन्त्रीदेखि लिएर 12-12 वर्षसम्म अपराध लुकाएकाहरू दर्जनौँ अपराधहरूको मैले बाहिर लिएर आएर मेरा माथि पनि खुब प्रहार गर्न खोजेँ। तपाईँ जेनजी भाइहरूदेखि सबैले हेर्नुहोस्, मलाई कुनै इन्सपेक्टरबाट आइजी हुँदै गर्दा विदेशमा गएर मेरा छोरीहरू फर्कँदै गर्दाखेरि यहाँ आएर सेवा गर्नुपर्छ भनेर 2012 मा फर्केर यहीँ सेवा गरेको मानिस हुँ। तर एउटा अर्को मलाई यो यहाँहरू सबैको भावना हो जस्तो लाग्छ मैले आज भनिराख्दा, मेरा मात्र होइनन्, किनभने राम्रो काम गर्नेलाई यहाँ किन सहँदैनन्? भोलि आयो भने त्यही खोरमा जानुपर्छ। मलाई त भन्नुहोस् न, पेट्रोल पम्पका सहसचिव, सचिवदेखि लिडर यहाँका चाहिने कमान्डरहरू, हाकिमहरूलाई खोरमा हाल्दै गर्दा कानुन थियो। म्यान पावर एजेन्सीका नाउँमा हजारौँ हजार विद्यार्थीहरू बेच्दै गर्दाखेरि तिनलाई लिएर आएर कानुनको कटघरामा कालकोठरीमा हाल्दै गर्दा सर्वेन्द्र खनालसँग कानुन थियो। तिनै कन्सल्टेन्सीहरूले मानव बेचबिखन गर्दाखेरि कुनै कानुन थियो? फुटबलको म्याच फिक्सिङ गरेर देशको राष्ट्रिय एकतामाथि प्रहार गर्ने, साँठगाँठ गर्नेहरूलाई लिएर कानुनको कटघरामा ल्याएर अहिले बलराम केसीज्यू मानिया हुनुहुन्छ न्यायाधीशज्यू, कानुन बन्यो, त्यस कारणले गर्दा मैले स्ट्यान्ड गरेको थिएँ र कानुन बनेको हो। मैले त्यतिखेर राजीनामा दिन तयार थिएँ म यदि कारवाही हुँदैन भने, किनभने राष्ट्रिय एकताको भावनामा गम्भीर प्रहार भएको छ। हामीले कहीँ भएन भने हाम्रा छिमेकी राष्ट्र, हाम्रा दात्री राष्ट्र, हाम्रा कोही अरू राष्ट्रहरू जो छिमेकी राष्ट्रहरूको चाहिँ हामी सपोर्ट गर्थ्यौँ। मैले यहाँ कहाँ मात्र ल्याएर जोड्दैछु भने रिलेभेन्सी कहाँ हुन्छ भने जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान, संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? तपाईँले 62-63 सालको आन्दोलन गर्दै गर्दा तपाईँको सभामुख त्यही तोक्नु भएको होइन, भ्रिकुटी मण्डप अगाडि म साक्षी छु। त्यतिखेर संवैधानिक काम क्रियाकलाप भएका थिए? कुन आन्दोलनमा कुन भएको थियो मलाई भन्नु संवैधानिक क्रियाकलापले? अनि के गर्दै हुनुहुन्छ? खुट्टा कमाउनु पर्ने अवस्था छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय तपाईँले जुन किसिमको अहिलेसम्मको ट्र्याक रेकर्डमा न्यायका लागि गर्नुभएको कुरा जुन छ, हामी तपाईँहरूप्रति आश्वस्त छौँ, विश्वस्त पनि हुन चाहन्छौँ। कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने। र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जोरमुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ। अनि भनिँदैछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे, छोडिदिनुहोस्। देशको डकुमेन्टको आधारमा डकुमेन्ट छ, वादी प्रतिवादी कसै कहाँ होला, नभए कोही वकिल साहबले राखेका होला, नभए कहीँ न कहीँ डिजिटल ट्रान्सफर्म कहीँ राखेका होलान्। घर बनाए बन्छ, 2 वर्षमा बनाउनु पर्ने घर 20 वर्षसम्म तिमीहरूले बनाएनौ। अहिले जेनजी पुस्ताको आन्दोलनले केही तोड्दा भयानक भयो भनेर आवाज निकाल्नेहरूप्रति पनि मेरो वार्न गर्न चाहन्छु।
मलाई थाहा छ हो, यो देश कहिलेसम्म बन्द बनिराखौ भए किन उठ्नु पर्थ्यो, तपाईँ हामी किन गर्नु पर्थ्यो? मेरो पनि अहिले जमाना, मलाई डाक्टर साहबलाई यहाँ भन्ने गर्छु, पेन्डेमिक आयो, इपिडेमिकको अवस्था, पेन्डेमिक आएर कोभिड-19 गर्दै गर्दा देशमा कुनै किसिमको संयन्त्रले राम्रो काम गर्न नसक्ने अवस्थामा मै थिएँ। मेरो अध्यक्षतामा डाक्टर साहबहरूले एउटा कमिटी बनाउनु भयो, फ्री एम्बुलेन्स भनेर चलाइयो। निकोलस भाइ छ यहाँ, म भन्छु तपाईँहरूलाई च्यालेन्ज गरेर भन्न चाहन्छु, उहाँहरूलाई भन्दैछु, तपाईँहरूलाई होइन। फेरि तपाईँहरूका व्यवस्थापनले गर्दा, तपाईँहरूको भ्रष्ट शासनले गर्दा, तपाईँका विवेक शून्य क्रियाकलापले गर्दा तपाईँहरूले जनताप्रति जहिले पनि शासन गर्ने र शोषित जनता बनाउने जुन चाहिँ क्रियाकलाप गर्नुभयो र जहिले पनि दलाल र यो भ्रष्टाचारहरूसँग साँठगाँठ गरेर सत्तामा पुग्ने र आफू उम्कने खालको वातावरण जुन बनाउनु भयो, त्यसैको परिणति हो अस्ति 23 र 24 को आन्दोलन। यी सादात प्राप्त शहीदहरूप्रति सम्मान छ। मैले यो किन कानुनी रूपमा यहाँहरू भन्दैछु, यहाँ त हुनुहुन्छ मभन्दा धेरै, मभन्दा के भनौँ, मैले नि केही बुझेको छु। मलाई हनुमान ढोकाको एसपी हुँदै गर्दा अर्को भन्न मन लाग्यो, त्यहाँ त कानुन र ऊहरू अहिले केही पनि छैन। पहिलो संविधान सभा अदालतका न्यायाधीश जुलुसमा आएनन् होला, नभए सिडिओसम्म जुलुसमा आए। त्यही अवस्थामा पुलिसका सेक्युरिटी एजेन्सी चाहिँ आएन होला, अरू सबै के थियो, संविधानमा आफ्ना संस्थागत रूपमा इन्कर्पोरेट गर्ने मागहरू, आफ्ना कुराहरू राख्ने, किनभने सबैको हक अधिकारका लागि सब जुलुस हुन्थ्यो। अन एन एभरेज 7वटा 8वटा जुलुसहरू म्यानेज गर्नु पर्थ्यो। र मै हुँ काठमाडौँको एसपी चिफ हुँदै गर्दा काठमाडौँको सिडीहरूको आन्दोलित गरेर जुलुस भयो सिंहदरबारमा, त्यो पनि म्यानेज गरेँ भन्छु, नेतृत्व थियो। मैले यहाँ किन राख्न चाहेको भने यस्तो अवस्थामा सामान्य कानुनहरू प्रिभेल गर्दैनन्। यो असामान्य अवस्थामा यो सामान्य विषयले मात्र सम्बोधन गर्ने विषय होइन, तर यसका लागि भन्यो, त्यसका लागि पनि त छ नि, त्यसका लागि छ विधानहरू बनाउनु पर्ने, अन्तरिम संविधानको विषय राखेर जानुपर्ने, किनभने यो विषय नै त्यही थियो। तपाईँले यही संविधान फलो गरेर राम्रो गरिदिएको भए त यही कुराहरूलाई हामी जानुपर्ने नै थिएन नि। त्यसकारण यहाँहरूको धेरै समय त लिन चाहन्न, तर मलाई कहिले कहिले दुईटा थ्रेटहरूको विषयमा सरकारले अब तुरुन्त ध्यान दियोस्। यहाँ आजको जुन कुराहरू तपाईँले राख्नु भएको छ त्यसतर्फ म केन्द्रित भएर मात्र प्रस्तुत गर्दैछु। एउटा पर्सिभ्ड थ्रेट हुन्छ, एउटा फिजिकल थ्रेट हुन्छ। यो जेनजी पुस्ताका भाइ बहिनीहरू लगायत हामी बाबुआमाहरू लगायत सम्पूर्ण जति पनि छौँ, उहाँहरूमाथिको यो थ्रेट राख्ने कामहरू जुन भइरहेछ, फेरि पनि तिनै करप्ट पोलिटिसियनहरूबाट, तिनै पार्टीका चाहिँ के भन्नुहुन्छ तपाईँले शब्द झोलेहरू के भन्नुबाट यस्ता कुराहरू तत्काल रोक्नुहोस्। मनपर्ती गर्ने छुट कसैलाई नदिनुहोस्। अहिलेमा इमर्जेन्सी डिक्लेयर गरेर जानुपर्ने अवस्था थियो भने कानुनहरूलाई सस्पेन्ड गरेर तपाईँले अगाडि बढ्नुपर्ने अवस्था नै आउँछ, गर्नुहोस्। किनभने त्यो म्यान्डेट तपाईँहरूलाई प्राप्त भएर सरकारमा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण तपाईँहरू हुनुहुन्छ। यो म्यान्डेट दिएको त आन्दोलनले दिएको म्यान्डेट हो, तपाईँले संवैधानिक प्रक्रियाबाट सम्पूर्ण प्रोभिजनहरू पुरा गरेर आएको अवस्थाहरू होइन यो। यसका डराउनु पर्ने अवस्था छैन हो। मैले बुझ्छु लोकतान्त्रिक परिवेशमा चुनाव भन्ने कुरा हो, सम्पन्न गर्नुपर्छ, तर चुनाव गर्दै गर्दा राम्रा मानिस, असल मानिस, असल नियत गर्ने र त्यो नेतृत्व फेरि पनि तपाईँहरू जन्माउन नदिने हो भने यतिका आन्दोलन भएर सदा शहादत प्राप्त गरेर यो अवस्थामा फेरि आन्दोलित भएर पुनः फेरि अर्को आन्दोलन गर म जेनजीलाई भन्ने पक्षमा धेरै होइन। यसको अर्थ डराउनु भनेको होइन, फेरि कति पीडित बनाउन मात्र तपाईँ हामी लाग्ने हो। यही अहिले सुधारका सम्भावना त्यहीँभित्र छन्, त्यहीँ राख्नुहोस्। राष्ट्रपतिजीलाई अघि भन्दै हुनुहुन्थ्यो, राम्रैसँग चिन्छौँ हामी पनि। राष्ट्रपतिजी तपाईँले कतिबाट चुनाव राख्नुभयो, के गर्नुभयो, यी विषयहरू आउँदै गर्लान्, तर यो देशले चेन्ज खोजेको छ। यो देशले मानव बेचबिखनको देश होइन, यो उद्गम स्थल होइन भन्न खोजेको छ। यो देश भ्रष्टाचारीको सबैको चाहिँ अखडा हो भन्नेबाट मुक्त हुन चाहन्छौँ। हाम्रा पासपोर्टहरू बाहिर यही इन्डिया जाओस्, चाहे कुनै पनि देशमा जाँदाखेरि कमसेकम मानवीय दृष्टिकोणले हामीमाथि व्यवहार होस् भन्ने चाहन्छौँ। तपाईँका गतिविधिले गर्दा यी सबै कुराहरू हाम्रा नाश भए, अब पनि फेरि त्यही कुराहरू दोहोऱ्याउँदै हुनुहुन्छ। त्यसकारण यो कुराको क्षम्य हुँदैन भन्ने मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ, मैले राखेको पनि छु। र केही भन्नु होला भोलिका दिनमा चुनाव गर्दै गर्दा हो, बकाइदा चुनाव गर्दै गर्दा तपाईँले कुन चुनावमा छ एकदम सोल मेजोरिटी लिएर आएर उहाँले बनाउने भने तिनै पार्टीहरू गठबन्धन गर्ने, एकलाई बनाउने, अर्कोलाई बनाउने, अर्कोलाई बनाउने, मिलीभगत गर्ने, अनि 5 वर्ष चलाउने, अनि उहाँका अपराधका कुराहरू दुनियाँहरू जम्मै छोप्ने, सोल मेजोरिटी ल्याउने खालको संविधानको प्रावधान हुनु पर्यो। अब यी जेनजी भाइ बहिनीहरू आउनु पर्यो, अगाडि युथहरू आउनु पर्यो, त्यो लगायतका XYZ को को हुन आउनु पर्ने आउनु पर्यो। त्यसको प्रोभिजन गर्ने अवस्थामा हामी जाउँ भन्ने म यहाँहरू अनुरोध पनि गर्न चाहन्छु। यहाँ विज्ञहरू हुनुहुन्छ, अघि यहाँ वरिष्ठ वकिलहरूले राखिसक्नु अधिकारी सरहरूदेखि लगायत। मैले यति भन्दै मेरो आज भन्नु त धेरै थियो, धेरै भनेर केही अर्थ छैन, तर यो देशमा अब आउँदै गर्दा कसैले जिम्मेवारी पाउने सन्दर्भमा जिम्मेवारीबाट पन्छिन पनि हुन्न है भाइ बहिनीहरू। तपाईँले गरेको आन्दोलनको तपाईँको ओनरसिप लिने गरेर अगाडि बढ्न जरुरी छ। त्यसका लागि तपाईँ अनि म आफै पनि आन्दोलितको यसमा थिएँ। मैले अहिले तपाईँलाई भन्नु जेनजी भनेर नभन्नुला, यो ऊ छ नि, यो मिटर ब्याज पीडित, सहकारी पीडित, अनि यो के ब्याङ्कको के पीडित, 70 लाखभन्दा मान्छे तपाईँको पीडितै पीडित छ। हाम्रो डाक्टर साहब हामी बसेर गरिरहेको छौँ। म त यो सबै ठाउँमा गइरहेको छु, पीडितै पीडित बनाएर यो देशमा यिनीहरूले राज गरिरहेछन्। अझै भन्न चाहन्छन् कि नियम कानुन संविधान, तिमीहरूको संविधान अब तिमीहरूका कानुन अब। त्यसकारण तपाईँहरू जुन किसिमले लाग्नुपर्ने लाग्नु भएको छ, सुझबुझका राख्नुहोस्। मैले अघि भनेको थिएँ, पर्सिभड थ्रेट गर्ने विषयमा पनि तपाईँले फिजिकल थ्रेटको विषय त तपाईँले कहाँ कल्पना नगर्नुहोस्, बरु त्यो थ्रेट आफै महसुस गर्नु, कहाँ कहाँ जानुपर्ने जानुहोस्, बाहिर आउनुपर्ने अवस्था छैन, दुलाभित्र बस्नुहोस् एकछिन, किनभने कामै गर्नु भएन तपाईँले, अब के गर्ने, चुप लाएर बस्नु न। यो संसारभरको इतिहास त प्रस्तुत गरिसकेँ मैले। अहिले बीबीसी सुन्दै थिएँ अघि आउँदा, 24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू हौँ। खुल्ला हृदयले भन्नुहोस्। त्यसकारण अबको दिनका के दिन सकिन्छ भन्ने कुराहरूमा पोजिटिभ एग्रेसिभनेसका साथ तत्काल निर्णय गर्ने गरेर क्राइसिसको बेलामा कुनै नियम कानुन पल्टाउने होइन। श्रीमानहरूले गएर कतिको धारा कति भनेर अहिले न्यायालय बसेर बस्ने पल्टाउने विषय होइन। सुझबुझका साथ, विवेकका साथ यो देशमा लोकतान्त्रिक व्यवस्थालाई जोगाउनका लागि भरपूर नलेज छ, गर्न सकिन्छ। अगाडि बढ्नुहोस्, साथ दिन्छौँ हामी। र यति भन्दै देशी विदेशी भन्ने विषयहरू पनि मलाई एउटा कुरा एक्जाम्पल राखेर जान चाहन्छु भाइ बहिनीहरू। एउटा स्टेट डिपार्टमेन्टले 2022 लाग्छ एउटा पब्लिस गर्यो, मलाई थाहा छैन, स्टेट डिपार्टमेन्ट त थाहा छ, अमेरिका स्टेट डिपार्टमेन्ट, तर के लेख्यो त्यहाँ तपाईँले अहिले हेर्नु होला। मेरो फोटोसहित राखेर 2 पेजको चाहिँ पब्लिस गरेछ। के गरेर पब्लिस भन्दा यहाँ नो मोर टेररिस्ट। मैले भने होइन, मलाई थाहा पनि छैन, मैले थाहा भएर लेख्ने पब्लिस गर्ने पनि होइन, टेररिस्ट छैन यो आइजी हुँदा भनेर भन्नु। मैले आज भन्नुपर्ने धृष्टता किन गरेँ भने केही कुरा मैले त्यसैभित्र राखी पनि रहिरहेको थिएँ र त्यही इन्डिया उसले नेपालको पुलिस अफसरलाई गएर अभिनन्दन पनि गर्यो, किनभने क्रस बोर्डर क्राइम्सलाई निमिट्यान्न पार्नमा काम गर्यो भनेर त्यहाँ पब्लिस गर्यो। इन्टरपोलकोले 2 पेज कि 3 पेजको पब्लिस गरेको छ। मैले किन यो भनिरहेको भने तपाईँहरूको साथमा हाम्रा यदि त्यस्ता एक्सपर्टिजहरू तपाईँलाई यो देश निर्माण गर्नका लागि, यसलाई सेफ ल्यान्ड गर्नका लागि र तपाईँले चाहनुभएको पवित्र उद्देश्यलाई ट्रान्सफर्म गर्नका लागि, ट्रान्सलेट गर्नका लागि र भोला रिजाल जस्ता डाक्टरहरू यहाँ बस्दै गर्दाखेरि यिनका भावनाहरू तपाईँहरू हामीका उपस्थित भएकाहरूको भावना र समग्र आम नेपालीको भन्छु, यो भ्रष्ट र यो जुन चाहिँ दलाली, यो माफियाहरूको बाहेकका कुराहरू भन्दैछु मैले, अपराधीहरूको बाहेकका। जेल ब्रेक भयो के भयो, जेललाई तल आउनु पर्ने हो, ती कुरा छन्, लामा छन्, त्यसो नजाउँ, तर सकिन्छ यसलाई जुन तपाईँले राख्नुभएको डिमान्ड सहितको 5वटा डिमान्डमा बहुत सुन्दर पक्ष थिए, पक्ष छन्। ट्रान्सपरेन्सी होस्, ट्रान्सपरेन्ट होस्, के भनेको छ, डिजिटल प्लेटफर्म र होस्, सोसियल मिडिया किन खाने? प्रधान न्यायाधीशले हिजो मात्र भन्दैछ नि त, हामीले त्यो कुरा बन्द गर भनेकै थिएन भने, नियमन गर्ने, रेगुलराइज गर्ने विषय गर भनेर भनिरहेको त थियो, यहाँ किन गरियो भन्ने कुरा त आइसकेको छ। उहाँले मात्र होइन, हामीले पनि बुझेका थियौँ।
मैले यो किन भनिरहेको, हामी त त्यतिखेरै बुझेका थियौँ, भनेका थियौँ। बाँकी तपाईँलाई अहिले प्रधानमन्त्रीको विषयमा जुन एक्जिक्युटिभ उसका साथ जानुपर्ने विषयहरू मैले संविधानको विषयमा अमेन्डमेन्ट गर्ने र लिभिङ डकुमेन्ट भएको हुनाले राम्रा पक्षहरूलाई त्यहाँ राखेर अरू कुराहरू चाहिँ इन्कर्पोरेट गर्नेतर्फ हामी अगाडि बढ्नुपर्छ। यसका लागि उहाँलाई नेतृत्वमा राखेर पुनः त्यसको एउटा विज्ञ समूहको एउटा बनाएर तत्काल यसलाई बनाउन फेरि 4 दिन 5 दिन राख्ने विषय होइन यो। जसरी 24 घन्टामा आन्दोलनमा यिनीहरूका होस हवास गए, अब केही घन्टाभित्रमै गरेर फटाफट काम गर्नुपर्ने छ। यहाँ म बुझिरहेको छु, फेरि पनि अब केही भनिरहेको छु भन्ने विषयले अब धेरै काम गर्दैन, फटाफट निर्णय गर्नेका साथ गर्नुहोला। सम्माननीयज्यूहरू, यही कुराहरू तपाईँहरूसँग हाम्रो अपेक्षा छ, यो विश्वासमा परिणत गर्नुहुनेछ र यो ऐतिहासिक उसमा हामी नेपाललाई र नेपालीलाई उहाँको पीडाको कुरा अहिले भन्नुभयो, छोराछोरी 4 जना आउँदैछ भनेर सबैका उन्ती कुरा एनआरएनले अहिले राख्नु भएको पनि मैले रिलेभेन्ट अलिकति राख्न चाहेको। यो एनआरएनले पनि त्यहाँ भन्ने मात्र हो, म पनि कहिले कहिले जाउँ त उतै बस्छौँ, तपाईँ किन बस्नुभयो भन्छ। उनीहरूलाई नि यति पीडा छ कि त्यो देशमा बसेर त्यो खुसी त छैन नि त, सुखी होला नि, गाडी घोडा होला, यसो घुम्नलाई छ, फोटो खिच्छन् त्यहाँ हालिदिन्छन् फेसबुकमा, कस्तो राम्रो रहेछ भन्छ, यहाँका चाहिँ फेरि जानुपर्ने छ, त्यहाँ त भने जस्तो कहाँ पाएको छ र, आफूले भनेको जस्तो कहाँ पाउँछ, त्यहाँ छैन नि। त्यस कारण देशभन्दा प्यारो अर्को केही हुन सक्दैन। त्यसै कारण त भन्दा प्राणभन्दा प्यारो यो देशको अवस्था, यसलाई गौरवान्वित बन्ने सबै नागरिकको, यो नेपाली नागरिक भन्दा हो पहिला जसरी जान्थे नि कता ओहो नेपाली भन्दाखेरिको कमसेकम थिए, अब चाहिँ समुन्नत देशको समृद्ध एउटा नागरिक, समृद्ध देशको समुन्नत एउटा चाहिँ नि बोनाफाइड सिटिजन भएर देश विदेश घुम्ने खालको वातावरण बनाउने हो। यो देशमा हरेक किसिमका सम्भावना छन्। हाम्रो निकोलस भाइले भन्ने गर्छ, धेरै प्रस्तुत उसैले गर्ला, पछि पनि गर्ला, र यी कुराहरूलाई सम्भव छन्। यी कुराहरू राख्दै यहाँहरूले।
हुन्छ, अबको केही दिनमा हुन्छ, हामी गर्छौँ, हामी गर्छौँ। तपाईँले गर्ने हो, हामीले गर्ने हो, युवा पुस्ताले गर्ने हो। विद्रोह यतिकालाई 84को चुनाव 82मा सार्नलाई भएको होइन। कसैले सोच्छ कि यो विद्रोह 84को चुनावलाई 82मा गर्न र कसैलाई नेता बनाउन भएको होइन। यो आन्दोलनमा कोही नेतै छैन, म पनि नेता होइन, स्वतःस्फूर्त रूपमा होइन। जनताहरू एकदमै चरम पीडामा थिए होइन, प्रेसर कुकर जस्तै भएको थियो दिमाग, कहाँ लगेर पड्क्यौँ कहाँ लगेर पकाउँ भन्ने भएको थियो। त्यही सम्पूर्ण रिसहरू सम्पूर्ण रागहरू एकैचोटि पड्केको हो। सेप्टेम्बर 8 भनेको हामीले यत्तिकै तोकेर यत्तिकै आन्दोलन गरेको थिएन, धेरै सोचेर गरेका थियौँ। सेप्टेम्बर 8 को कुरा धेरैजनाले भन्छन् यो सिंहदरबार पड्कियो, यो पड्कियो, देश बर्बाद, केही भएन। एउटा कुरा मात्र बर्बाद भएको छ, एउटा कुरा मात्र बिग्रिएको छ, त्यो भनेको 78 जना भाइ बहिनीहरू, जुन कलिला भाइ बहिनीहरू हाम्रा, मेरै 3टा भाइहरू अहिले भर्खरै आज 13 दिन भएको छ, भर्खरै शोकसभा सकेर हामी यहाँ आछौँ। सम्पूर्ण घाइते सम्पूर्ण शहीद परिवारलाई हामीले भेटेछौँ, घर घर पुगेछौँ, हेरेछौँ कुन अवस्थामा छन् उनीहरूको है। अहिले कतिको आँखै छैन, कतिको खुट्टा छैन, कतिको टाउकोभित्र अझै गोली छ। आज 4 देखि 5वटा लासहरू टिचिङमा को थाहै छैन। यो अवस्थामा छौँ। अझै पनि रगत सुक्न पाएको छैन। यही बानेश्वर यहीँ अगाडि रगत जस्ताको तस्तै बाटोमा छ। अझै पनि ती आमाको आँसुहरू रोकिएको छैन। अझै पनि ती घाइतेहरूका लासहरू, घाइतेहरूका जुन हात खुट्टाहरू राम्रोसँग उपचार हुन सकेका छैनन्। र हामी भन्दैछौँ 6 महिना हेरेर बस्ने, यसका लागि गरेको परिवर्तन होइन, हुँदै होइन। र 6 महिना यो देश परिवर्तनका लागि काफी समय हो, चाहिने भन्दा धेरै समय हो। यो देश बन्न 3 महिनामै सम्भव छ, 6 महिना किन सम्भव छैन? सम्भव छ, सम्भव छ, हामी गर्छौँ। यो के संविधान यस्तो जसले चाहिँ 78 जनालाई बाटोमा बालबालिकाहरूलाई आवाज राख्दाखेरि गोली हानेर टाउकोमा गोली हान्ने आदेश दियो, यही हो संविधान? यस्तो के संविधान जसले 1 महिनामा 1 लाख जनाभन्दा युवाहरूलाई विदेशिन बाध्य पारेको छ? के संविधान? शिक्षा स्वास्थ्य मौलिक अधिकार लेखे पनि हरेक दिन सिटामोल नपाएर औषधि नपाएर एक काठमाडौँमै मर्नु परेको छ। यस्तो के संविधान? यस्तो के संविधान जसले डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर वकिलदेखि लिएर सम्पूर्ण बौद्धिक वर्गलाई विदेशिन बाध्य बनाएको छ? चोर फटा षड्यन्त्रकारी र भ्रष्टाचारीहरू मात्रै यो देशमा बस्न सक्ने अवस्था। यो के संविधान? खराब छ सर, खराब छ, गलत छ, यो चोरहरू गलत छन् हो, त्यही भएर विद्रोह भएको। यदि यिनीहरूले संविधानको राम्रोसँग पालना गर्थे, राम्रो भएको यो सबै विद्रोह हुने थिएन। र हजुरहरू सम्पूर्ण बौद्धिक वर्गहरू हुनुहुन्छ, हजुरहरू हामीहरू यो देश बनाउन काफी छौँ, छैनौँ र? किन रोइरहेछौँ, किन कराइरहेछौँ, किन रोजाइ? युवा त हामीले बनाएको होइन र?
यही बनाएर राखेको होइन र? यही माइतीघर सडकबाट ल्याएको होइन र? अहिलेका गृहमन्त्री हामीले ल्याएको होइन र? अहिलेका ऊर्जा मन्त्री हामीले ल्याएको होइन र? यो सरकार हाम्रो नागरिकको हो कि होइन र? हो नि त। तपाईँ हाम्रो कुरा सुन्छन् नि त, नसुनेर हुन्छ? मान्छन् नि त, नमानेर हुन्छ? हामीले तपाईँको लागि मेरालाई घर बनाइदियो भन्न आएको र मेरो सुन्दर देश, गरिब देशमा जन्मिए पनि गरिबी देशमा मर्नु होइन सर। यो देश गरिब छैन, गरिब बनाइएको हो। सगरमाथाको देश हो, बुद्धको देश हो, सबै कुराको देश हो। एक वर्षमा त उथल पुथल, 6 महिनामै हामी पुरै उथल पुथल पार्न सक्छौँ। आजकै दिनमा हजुरहरू एक थोपो पनि पछाडि नहट्नु होला। युवा साथीहरू, जेनजी भाइ बहिनीहरू, तपाईँका माग 100मा 100% ठिक छन्। हामीले माग गरेको पहिलो माग भनेकै केपी ओली, रमेश लेखकलाई, सिडिओलाई आजै कारबाही गरेर कसले रोकेको छ? के प्रमाण चाहियो? के सबुत चाहियो? लास सबुत छैन, यहीको गोली सबुत छैन, बिरामीको हस्पिटल यही सिभिल हस्पिटल गएर सबुत छैन, यही ट्रमा सेन्टरमा सबुत छैन, यही हाम्रो टिचिङ हस्पिटलमा सबुत छैन। के सबुत चाहियो आजकै आज? होइन गृहमन्त्रीज्यू, अहिले भर्खरै म हजुरलाई अनुरोध गर्न चाहन्छु, यसलाई के सबुत चाहियो? केही चाहिएन। यो प्रदेश किन चाहिएछ सरकार? यो राष्ट्रिय सभा किन चाहिएछ? चाहिए छैन है त। भर्खरै अहिलेको अहिले खारेज गर्नु पर्यो। कसले रोकेको छ? किन रोकेको छ? होइन र? अनि राष्ट्रपतिज्यू, यति तपाईँलाई अस्ति हामीले जिउँदै छोडेछौँ, भाइहरू आएको थिए, जलाउँछु भन्थे नजलाउनुहोस्, शेरबहादुरलाई मार्छु भन्थे नमार्नुहोस्, बाँच्नुपर्छ, यिनीहरूलाई देखाउनुपर्छ देश कसरी चलाउनुपर्छ, देश कसरी बनाउनुपर्छ। यो भनेर हामीले विद्रोह गरे होइन, हाम्रो पुस्ताले गर्न सक्दैन। एउटा सुनौलो सुनौलो मौका छ तपाईँ हामीलाई, होइन? एनआरएनको अध्यक्षजीदेखि यत्र वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। 3 महिनामा उथल पुथल पारेर शिक्षा स्वास्थ्य निःशुल्क गरेर देशका सबैलाई रोजगार दिएर नेपालमा भएका बन्द कल कारखाना खोलेर विदेशका मान्छेलाई नेपालमा ल्याएर रोजगार दिन नेपालीहरूलाई, हामी युवा के दुवै कतारकै भाँडा मल्न जन्मेको हो, अमेरिका अस्ट्रेलियामा गएर भाँडा मल्न मात्रै उनीहरूको दास हुन जन्मेको हो। हामी डाक्टर भएर हामीले बाबुआमालाई सेवा गर्न नपाउने हो, आफ्नै हजुरआमालाई हामीले गाउँमा गएर उपचार गर्न नपाउने हो, होइन नि त। यो देश युवाको पनि हो, यो देशमा युवा बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ, युवाले देश बनाउनु सोच बनाउन पाउनुपर्छ। रोक्ने को होस् त राष्ट्रपति? तँलाई केही दिनभित्र निकाल्छु यस्तै बेहोरा गरिस् नि। संविधान कागजको खोस्टा होइन, हिजो अर्काले लेखेको होइन, फेरि लेखेको होइन, फेरि च्यातेर फेरि लेखेको होइन। अहिले भर्खरैदेखि विद्वत वर्गहरू, न्यायाधीशहरू सबैजना हुनुहुन्छ। आजैदेखि अन्तरिम संविधान लेख्नुहोस्, प्रत्यक्ष कार्यकारी लेख्नुहोस्, होइन, विज्ञहरू मन्त्री बन्ने लेख्नुहोस्, संसदले कानुन बनाउने लेख्नुहोस्। कसले रोकेको छ? कागज छ, कापी छ, भइहालेन, पुगेन, ल्यापटप छ, टाइप गरे भएन, कागजको खोस्टा संविधान बनाउँला नि, 5 दिनमा हामीले रिलिज गर्नु अन्तरिम संविधान। केले रोकेको छ? रोकेको छैन नि त साथी हो। हाम्रो देशमा कहिले काङ्ग्रेस भनेर लडाइयो, कहिले एमाले भनेर लडाइयो, कहिले माओवादी भनेर लडाइयो, अहिले फेरि कोही बालेन भनेर लडाइँदैछ, कोही हर्क भनेर लडाइँदैछ, कोही रवि भनेर। हामी न कसैको पक्ष पनि होइन, कसैको विपक्ष पनि होइन, हामी सबै नेपाली हो, देश हाम्रो हो, बनाउने हामीले हो भन्ने भावना राखेर हामी नेपाली किन हुन सक्दैनौँ? नेपाली हुन् न, देशको झन्डा बोकौँ न, किन हिँड्न सक्दैनौँ? यो देशमा के छैन सर? के छैन यो देशमा? 3 वर्षमा सबैलाई रोजगार दिन सक्छौँ, 5 वर्षमा शिक्षा स्वास्थ्य सबैलाई फ्री गर्न सक्छौँ, 7 वर्षमा संसारकै खुसी देश धन देश बनाउन सक्छौँ। आजै सक्छौँ, अहिले सक्छौँ। 6 महिना काफी छ। यो 6 महिनाभित्र साथीहरू आजैदेखि सम्पूर्ण जेनजी आजकै दिनमा यो पुराना नेताहरूको 3 जनालाई कारबाही हुन पर्यो। 46 सालदेखि यताका सबै नेता कर्मचारी छानबिन कसले रोक्यो? तपाईँहरू ल्याउनु न प्रमाण, हामी गर्छौँ कारबाही, घर घरबाट खोजेर निकाल्छौँ। कसले रोकेको छ? है, अख्तियार प्रमुख चेन्ज गरेर के के चाहिने रे निकालिदिनुहोस् न प्रेम राईलाई, प्रेम सञ्चेललाई राखौँ, अर्को राखौँ। कसले रोकेको छ? संवैधानिक निकायमा कुनै पनि राजनीतिक नियुक्ति हुनु हुँदैन, सबैलाई खारेज गरौँ। कसले रोकेको छ? रोकेको छैन नि त। के काम गरेर बस्नु भएको छ? आमा भनेको होइन, सबै सन्तानलाई आफ्नो छोराछोरी देख्नु पर्दैन होइन, देशको सिमानालाई आफ्नो घरको जग्गाको सिमाना सोच्नु पर्दैन। प्रधानमन्त्रीले गृहमन्त्रीले आमा जस्तो बाउ जस्तो हुनु पर्दैन, देशलाई बचाउने जिम्मेवारी लिनु पर्दैन। आज देश यो अवस्थामा छ, एउटा सुनौलो अवसर पाएको छौँ। तपाईँहरू हामीहरूले पाएको अवसर होइन सर, तपाईँहरूले हामीहरूले ल्याएको यो अवस्था होइन। कसले ल्याएको, कसले विद्रोह गरेको? भाइ बहिनीले मात्र भएर भएको हो त होइन नि त। तपाईँको त्यति हात छ, शर्मेन दाईको अफिसदेखि सबैको बराबर हात छ यहाँनिर। एउटा पुस्ताले होइन, सम्पूर्ण नेपालीले गरेको विद्रोह हो, नेपालीले गरेको आन्दोलन हो। 78 जना मरिसके, यत्रो अझै केहीजना मर्दैछन्। अब हामीले के कुरिरह? अर्को 100 जना मरुन् भन्ने कुरा हो कि होइन? फागुनमा चुनाव गरेर यिनी पार्टीलाई ल्याउन कुरा हो कि? यो त हुन दिनु हुँदैन नि त।
यो त कुनै पनि हालतमा यो चुनावी सरकार होइन सर, यो देशमा आमूल परिवर्तन गर्न आएको सरकार हो। हामीले गरिछाड्छौँ, तपाईँले गर्ने मैले गर्ने हो सर। उहाँले त बुढी भएपछि के गर्न सक्नुहुन्छ उहाँले? होइन, सक्नुहुन्न नि त। तपाईँमा र हामीमा आत्मविश्वास हुनु पर्यो नि त। देशको खान्छु, देशको लाउँछु, देशमै रमाउँछु भन्ने हुनु पर्यो नि त। म यो देशको स्वास्थ्य जसरी पनि 6 महिनाभित्र फ्री गर्छु, ग्यारेन्टी भयो। प्राइभेटमा सरकारीमा सबमा बिमा गर्छु, पैसा सरकारले दिन्छ, के गाह्रो छ? गाह्रो छ? शिक्षामा नयाँ पाठ्यक्रम ल्याएर अहिलेको च्यातम देशलाई जे चाहिएछ त्यो पैदा गरौँ, के गाह्रो छ? होइन र? श्रममा विदेश जानेलाई स्वीकृति दिने होइन कि देशभित्रै श्रम गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ भनेर इन्डिया आउने तरकारी फलफुल नेपालमा बन्ने कुराहरू बाहिर आउनु बन्द गरौँ, के गाह्रो छ? कसैले भ्रष्टाचार गर्यो भने सबै कुरा डिजिटल गरौँ, सबै कुरा ट्रान्सप्यारेन्ट गरौँ, के गाह्रो छ? विदेशमा भएकाले मताधिकार भर्खर दिउँ, के गाह्रो छ? के गाह्रो छ? नेपालको खानी, नेपालको पानी, नेपालको जल, नेपालको जङ्गल, जडीबुटी सबै सदुपयोग गरौँ, के गाह्रो छ? यो देश हामीले बनाऊँ। अबको 9 वर्षमा देश स्वर्ग बनाउन सकिन्छ। हामी संसारसँग माथिका देश हौँ। चाहने भने 19 वर्षमा, 18 वर्षमा संसारमा सबभन्दा पहिला 22औं शताब्दी हाम्रो देशमा आउँछ सर। 1 2 3 4 हामीले पत्ता लगाएको, हाम्रो एकबाट 1 बनाएको है, सन्डे मन्डे हामीले पत्ता लगाएको, आइतबार सोमबार पछि हाम्रैबाट चोरेर बनाएको तिनीहरूले। I I I आईवाला सिस्टम थियो तिनीहरूको। याद गर, इतिहासमा कहिले नहारेको देश हो, ब्रिटिश गोर्खासँग नहारेको देश, इम्पेरियलिजम नहारेको देश। अहिले न्यू इम्पेरियलिजममा हामीलाई टुटाइएछ, फुटाइएछ। यो जात त्यो जात, यो तन्त्र त्यो तन्त्र, कहिलेसम्म लडेर बस्ने? एकता हुनु पर्दैन, हामीमा राष्ट्रियता हुनु पर्दैन, राष्ट्रप्रति भावना हुनु पर्दैन। अहिले हामीलाई के को मन्त्री, के को लुचाचुडी, दुनियाँ किन? जो बनोस् राम्रो काम गरोस् न, मै हुनु परेन, तर स्वास्थ्य फ्री हुनै पर्छ। म गर्न सक्छु, कोही आउँछ भने गर्छु भन्ने हिम्मत लिएर आओस् है। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू चुनाव गर्न हामीले त्यहाँ पठाएकै होइन। चुनाव गर्न थियो भने त हामी 84मा कुर्थ्यौँ होला, अरू केही गर्थ्यौँ होला। हामीले तपाईँलाई पठाएको पहिला सुरु यो 3 जना मान्छेको कारबाही होस्, पहिलो माग। दोस्रो माग 46 यता सबै नेता कर्मचारीको सम्पत्ति छानबिन होस्। के बिग्रिया छ? जाडो सिंहदरबार बिआइसिसी हामीले 5 दिन बनाउन सक्छौँ सर। सबैको पैसा फिर्ता ल्याउने हो भने 2 लाखजना मान्छे लगाऊँ त कसरी बन्दैन रहेछ। तर हामीले गर्न सक्ने एउटा कुरा हो, त्यो 78 जनाको जुन ज्यान गयो उनीहरूलाई फिर्ता ल्याउन सक्दैनौँ, त्यो ठुलो कुरा होइन। जहिले युवालाई गोली ठोकिदिने, कहिले बालकुमारीमा गोली हानेछ, कहिले यहाँ ल्याएर गोली हानेछ, कहिले उता मारेछ। दिनमा 4 देखि 5 जना त दुवै कतारमा मारेछ यिनीहरूले। देशमा रोजगार गर्न नदिएर विदेशमा गएर एक्सिडेन्टमा मरे पनि यिनीहरूले मारेको होइन, मारेको छ। हरेक दिन लाखौँ युवाको सपना मारेको छ सर। यिनीहरू हत्यारा हो, यिनीहरू गद्दार हो यो देशलाई। यिनीहरूलाई कारबाही गरोस् भनेर हामीले उहाँहरूलाई मन्त्री बनाएको, प्रधानमन्त्री बनाएको। ओम प्रकाश अर्यालज्यू, गृहमन्त्रीज्यू, खुट्टा नकमाउनु, नडगमगाउनु। यति डगमगाउनु भयो भने तपाईँ हिजो अर्कै थिए, आज तपाईँ आउनुभयो, भोलि अर्कै आउला। तर हामी जेका लागि पठाएको त्यो काम, जे म्यान्डेट दिएको छ, युवाको म्यान्डेट, जनताको म्यान्डेट त पुरा गरेर मात्र आउनु होला भन्न चाहन्छु। यति सक्नुहुन्न भने छोडिदिनुहोस्, अर्को आउँछ गर्छ, हामीले गरौँला, केही छैन। अनि सुशीला कार्कीजी, हजुरले पनि लिपुलेख कालापानीदेखि लिएर सबै कुरा उठाउनु पर्यो छैन? राष्ट्रिय स्वाभिमान, स्वाधीनता सबै कुराका लागि लड्नु पर्यो। देशमा रोजगारी सिर्जना गर्न अगाडि बढ्नु पर्यो। साह्रै धेरै ल्याङल्याङ भइसक्यो, साह्रै धेरै निराशा भइसक्यो, कहिलेसम्म कुरेर बस्ने? सकिँदैन अब कुरेर बस्न। अनि मैले राष्ट्रपतिलाई भनिसकेँ, राम्ररी काम गर भनेको मान। अस्तिको पालि सबै नेतालाई जिउँदै छोड्यान्, अब फेरि युवा उठ्यो भने जिउँदै छोड्दैनन्। यहीबाट चेतावनी पनि दिन चाहन्छु, सबै नेताहरू टाउको उठाउने हिम्मत नगरोस्, कसैले टाउको उठाउने हिम्मत नगरोस्। महेश बस्नेत, सुवा पाठकले पठाएका हजारवटा प्रमाणहरू मैसँग छन्। भोलि बिहान तिमी पनि जेलमै जाने हो, राम्ररी राखौँला। अहिले ख्याल गर, धेरै बकबक गर्ने, धेरै बकबक गर्ने काम बन्द गर तिम्रो पनि। र सम्पूर्ण युवा नेताहरू पार्टीभित्रका पार्टी बाहिरका, छोडिदेऊ न तिम्रो त्यो तन्त्र, तिम्रो त्यो बात, तिम्रो त्यो सिद्धान्त सब छोडिदेऊ। नेपाली बन, आओ देश बनाम। मलाई के चाहिएन, म त मर्न हिँडेको मान्छे हो, देशको लागि ज्यान दिन हिँडेको मान्छे, फरक परेन। तर यो देश बन्नै पर्छ, बनाउनै पर्छ हामीले है। देशलाई गद्दार गर्ने तिमीहरू पनि हौ। नेताहरूलाई सधैँ हजुरबाले मेरो घर मैले बनाउने कि मेरो हजुरबाले बनाउने हो? हजुरबाले त आराम गर्ने घर त मैले बनाउने होला नि त। देश पनि त्यही हो नि। तिम्रा बाले राम्रो देश बनाएको हामीले विद्रोह गर्थ्यौँ, हामीले लड्थ्यौँ। त्यही भएर अब त सुध्र तिमीहरू, अब त परिवर्तन हौ। एउटा हाम्रो पुस्ताले ठुलो अवसर पाएको छ, तपाईँ हामीले पाएको अवसर हो। 6 महिनामा यो देशलाई उत्तल पुत्तल बबाल बनाउन सकिन्छ, कसले भने सकिँदैन भनेर। पुरै सुशासन गर्न सकिन्छ, पुरै डिजिटल गर्न सकिन्छ, जस्तो सब फ्री गर्न सकिन्छ। त्यही भएर सबैको चेतना होस्, सबैजनालाई ढुक्क हुनु, आत्मामा दह्रो बनाउनु। न्यायाधीशहरू हुन्छ, कानुन आजैदेखि लेख्नु, संविधान लेख्नु। देशलाई चाहिएको कुरा कागजको खोस्टो लेख्न सकिँदैन।
हामीलाई यो देश बचाउनु छ, यो देशका जनता बचाउनु छ, यो देशको स्वाभिमान बचाउनु छ, यो देशको सार्वभौम सत्ता बचाउनु छ। यस्ता संविधान त हिजो अर्कै थियो, आज अर्कै, भोलि अर्कै हुन्छ। केही बचाउनु पर्दैन, यो पार्टी बचाउनु पर्दैन, नेता बचाउनु पर्दैन, हामीलाई पनि बचाउनु पर्दैन। सिर्फ देश बच्न जरुरी छ र यो देशका जनता बच्न जरुरी छ, यो देशको अर्थतन्त्र बन्न जरुरी छ, यो देशको सामाजिक विकास जरुरी छ, यो देशको आर्थिक विकास जरुरी छ। त्यसकै लागि हामीले एउटा अवसर पाएका छौँ। सम्पूर्ण नागरिकहरू, नेपाली जनताहरू, देशमा बसेका विदेशमा बसेका सम्पूर्ण युवाहरू र नयाँ नयाँ पार्टीहरू भनौँ, नयाँ नयाँ पार्टीदेखि मेयर साहबदेखि सबैजना जनताले नेता युवा मिलुन्, देश बनाउन् भनेर एउटा म्यान्डेट दिएर यो सरकार बनाएको हुन्, हामीलाई पठाएका हुन्, हामीलाई मानेका हुन्। हामीले यो जनतामाथि धेरैचोटि गद्दार भयो, धेरै शहीदहरूका सपनाहरू अधुरा रहे, होइन, धेरैले यो देशलाई जनताका सपनाहरू तुयाइए। तर यो हाम्रो पुस्ताले गर्नु हुँदैन। हाम्रो पुस्ताले कस्तो देश थियो, युवाहरू ट्याक्क मिले कस्तो दामी बनाइदिए भन्ने खालको बनाउनु पर्छ। यो क्षमता हामीसँग छ, यो सोच हामीसँग छ, यो भिजन, यो अनुसन्धान, यो रिसर्च हामीसँग छ। हाम्रो देश हामी बचाउन सक्छौँ, हाम्रो देश हामी बनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीसँग छ। विदेशी शक्तिहरूले चहलखेल गरेर मैले कताबाट के के रे अनेक आरोप लगाइरहेछ। अमेरिकन एम्बेसी घेर्न हिँडेको मान्छे सन्दीप लामिछानेको पालामा इन्डियन एम्बेसीलाई 10 चोटि फोन गरेर बोलाउँदा कहाँ छ मलाई थाहा पनि छैन। मोदीलाई भेटाउँछु त नआएको मान्छे हामी पनि। इन्डियन टिभीदेखि लिएर आज तक बिबिसीलाई बोलाउँदा अहिले पनि इन्टरभ्यू नदिएको मान्छे। किन भन्दा देशको समस्या देशमै समाधान गर्नु, बाहिरकालाई किन भन्ने भनेर। यो देशको स्वाभिमान, यो देशको गरिमा, वीर गोर्खालीको पहिचान हामीलाई निकै प्यारो छ, सबैलाई प्यारो होस्। देश बनाउने मौका आएको छ, अवसर हो, चुनौती पनि छ, मिलेर सामना गरौँ र देश बनाऊँ, यति भन्न चाहन्छु। धन्यवाद।
सम्बोधनलाई थाती राखौँ र आज जुन परिवेशमा हामीहरू भेला भएका छौँ त्यो चाहिँ एउटा अत्यन्तै कहाली लाग्दो परिवेश हो, जुन हामीले चाहेका थिएनौँ। नचाहँदा नचाहँदै पनि हाम्रा 74 जना भाइ बहिनीहरू शहीद भए। मैले त भोलिपल्टै एउटा सानो कविता कोरेको थिएँ, हे भगवान, उनीहरूको साटो मलाई लगेको भए मेरो त बाँच्ने उमेर कम थियो नि, किन उनलाई लग्यौ? के दोष थियो? के उनले मर्ने बेला भएको थियो? के देशको लागि आवाज उठाउनु उनको गल्ती थियो? उनले कहिले पनि यो चाहेका थिएनन् कि हामीहरू यो क्रान्तिको ज्वाला लिएर हामी सबै चिज ध्वस्त पारौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि त्यो तोडफोड गर्नेमा कोही पनि हाम्रा दाजुभाइ, जेनजीका दाजुभाइ दिदीबहिनीहरू कोही पनि थिएनन्। यो तपाईँहरू स्वीकार गर्नुहोस्। मैले यो किन भन्दैछु भनेदेखि आज म यहाँ सकि नसकिकन आएको कारण पनि मेरो केस त्यसै फुलेको होइन। जब म 1965मा ढाका गएँ त्यतिखेर शेख मुजिबुर रहमानलाई जेल हालिएको थियो र 71को डिसेम्बरमा जब 1 लाख सेनाहरूले, पाकिस्तानी सेनाहरूले सरेन्डर गरे, त्यसपछि बङ्गलादेश मुक्त भएको थियो पाकिस्तानको चङ्गुलबाट। त्यतिखेरको हामी लडेको, हामी मुक्तिवाहिनीको रूपमा हामीले लडेको अझै पनि मलाई ताजै छ। कसरी कहाँ भाग्यौँ, के गऱ्यौँ र त्यतिखेर म सञ्चारकर्मी पनि एउटा पाकिस्तान रेडियोमा ब्रोडकास्टरको हिसाबले पनि म एमबिबिएस गर्दा गर्दै मैले त्यो 7 वर्ष मैले त्यो सेवा गर्न पाएँ र 51 वर्षपछि उनीहरूले सम्झिएर मलाई 2023मा मुक्तिवाहिनी सम्मानबाट बङ्गलादेश सरकारले मलाई सम्मान गर्यो। त्यतिखेरको कहाली लाग्दो अवस्था हेर्दाखेरि मैले सुरुकै दिन के भनेको थिएँ भनेदेखि यो कुरो किन सान्दर्भिक छ भनेदेखि म सबै यहाँ हाम्रो जेनजीका साथीभाइहरू पनि आउनु भइरहेछ र एकदम पूर्व आइजिपी साहेबहरूदेखि लिएर मेरा अन्यान्य भाइ मित्र कपिल शर्मा जुन यहाँ आउनुभएको छ, मैले धेरै वर्षपछि उहाँलाई भेट्ने मौका पाएँ र हाम्रो अरू आइजिपी साहेबहरूलाई पनि म देख्दैछु र इङ्ल्यान्डबाट, लन्डनबाट आउनुभएका जो एनआरएनका हुनुहुन्छ, सायद उहाँसँग मेरो भेट भएको छ कि छैन, तर म धेरैपल्ट जाँदाखेरि मेरो छोरो इङ्ल्यान्डमै भएको हुनाले सायद भएको होला। मैले यो कुरो किन सान्दर्भिक ठानेको छु भनेदेखि हामीहरूले यो यति दिनसम्म जुन हामीहरू अल्मलिएर बसेका छौँ, यो के को लागि अल्मलियौँ मलाई थाहा छैन। मैले त्यसको लागि के भन्दैछु भनेदेखि जब बङ्गलादेश इन्डिपेन्डेन्ट भयो त्यसपछिको एक महिना पद्दा नदी उहाँको सबभन्दा ठुलो, जसलाई हामीहरू भारतमा आएपछि गङ्गा भन्छौँ, त्यो पद्दा नदीको समुद्र जस्तै थियो। त्यसमा मान्छेहरूको लास चिरेर मात्रै त्यो नाउ अगाडि बढ्थ्यो, नभए अगाडि बढ्न सक्दैन थियो। मतलब त्यो नदीभरि लासै लास थिए। त्यो चाहिँ समय थियो ट्रान्जिसनको पिरियड, त्यो समय थियो रिटालिएसनको पिरियड। त्यो यहाँ नआउला भन्न सकिँदैन। त्यसकारण रात गए अग्राख पलाउँछ भने जस्तै हामीहरूले कतै चुकेका हौँ कि अघि हाम्रो अधिवक्ता साहेबले भनिसक्नुभयो, अत्यन्त मार्मिक कुरा। उहाँले बोलिसकेपछि मैले त्यति बोल्नुपर्छ जस्तो मलाई त लागेको होइन, तर म एउटा अभिभावकको हिसाबले पनि म के भन्न सक्छु भनेदेखि हामीहरू अवश्य पनि चुकेका हौँ। यो क्रान्तिले जन्माएको जुन समूह हुन्छ त्यसलाई कुनै पनि संविधान लाग्दैन, त्यो टेक it for granted. त्यो जब हामीहरू त्यसमा चुक्यौँ त्यसपछि अनि हाम्रा हरेक चिजमा यदि यही संविधानमा टेकेर हामीहरूले परिवर्तन खोजेको थियो भनेदेखि त हाम्रो लागि त धेरै चान्स आएकै थियो नि, हामीले गर्न के चाहिँ बाँकी थियो र? त्यसकारण म अझै पनि मेरा भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि उनीहरूलाई सम्झिनुहोस्, ती शहीदहरूलाई सम्झिनुहोस् एकपल्ट, र आफू आफू फुट्ने काम त्यो कहिले पनि नगर्नुहोस्। सबैजना एक हुनुहोस्, युनाइट हुनुहोस्। हामीहरू पनि यो उमेरमा हामीहरू जब तपाईँहरूलाई साथ दिन यहाँ आएका छौँ भनेदेखि हामीहरूलाई पनि साथ लिनुहोस्, तपाईँहरूभन्दा टाढा कोही पनि छैन यहाँ। त्यसकारण मैले एउटै अनुरोध म के गर्न चाहन्छु भनेदेखि आज कोही के समूह, कोही के समूह, कोही के समूह भनेर यो मेरो अधीन हो, यो मेरो प्रभुत्व हो, यसको नेता म हुँ भनेर जतिजना आउनुभएको छ त्यो नगर्नुहोस्। त्यसले गर्दाखेरि हामीहरूलाई कमजोर बनाएको छ। यदि हामीहरू सबै एक भयौँ भनेदेखि त्यो समूह बलियो हुन्छ र अझै पनि हामीहरूले अब आउने चुनावमा हामीहरूले अब प्रतिनिधि छानेर अनि हामीहरू बाँकी रहेको चेन्ज गर्छौँ भन्ने तपाईँहरूले सोच्नु भएको छ भनेदेखि म अरू केही पनि भन्न चाहन्न। यो हाम्रो दुर्भाग्य हो। त्योभन्दा ठुलो कुरो, त्योभन्दा ठुलो दुर्भाग्य हाम्रो लागि अरू केही पनि हुँदैन। यस्तै सिलसिलामा म त अब पाकिस्तानमा झन्डै 11 वर्ष बिताएँ। त्यतिखेर हामीहरूले नजरुल इस्लाम र इकबालका केही शब्दहरू सबैलाई भन्ने गर्थ्यौँ। यहाँ कलाकार साथीहरू पनि आउनुभएको छ। जिस खेत से दयका को मैसर न हो रोजी, जुन खेतबाट दिनभरि रातभरि काम गर्दाखेरि किसानलाई चाहिँ बिहान बेलुका मुख जोड्ने मैसर हुँदैन भने, त्यो प्राप्त हुँदैन भनेदेखि उस खेत के हर खोसे गन्दुमको जला दो, त्यो खेतको हरेक चिज जलाइदेऊ अनि मात्रै उनीहरूमा जागरण आउँछ। जबसम्म उनीहरूले त्यो थोरै थोरै खान पाउँछन् उनीहरूमा त्यो जागरण आउँदैन भन्ने यो इकबालको शक्ति हो। त्यसकारण म कुनै रेडिकल नेता पनि होइन, मैले आजसम्म कुनै पार्टी पनि जोइन गरेको छैन, यहाँहरूलाई राम्रोसँग थाहा होला। मैले सधैँ आफ्नो पेसामा बरु आइभीएफमा पहिलो टेस्ट ट्युब जन्माउने सौभाग्य पनि मैले पाएँ र आज झन्डै 52 वर्षदेखि म मेडिकल प्र्याक्टिसमा छु र मैले विभिन्न स्तरमा रहेर मैले आफ्नो काम गरेँ। अघि नै भनिसक्नुभयो कि उहाँका बच्चाहरू पनि मैले जन्माउने मौका पाएको रहेछु र मलाई विश्वास छ यहाँ पनि धेरैजना अरू हुनुहुन्छ होला जसलाई या त मैले जन्माएको हुनुपर्छ या त मैले सहयोग गरेको हुनुपर्छ कुनै अपरेसनमा। किनभनेदेखि यो 52 वर्षसम्म मैले 18-20 घन्टासम्म जुन काम गरेको छु त्यसको प्रतिफल हो आज तपाईँहरू सबैले मलाई माया गर्नुहुन्छ। जहाँदेखि पनि डाक्टर साहब भन्नुहुन्छ, हिँड्न नसक्ने मान्छेलाई पनि डोर्याइदिनुहुन्छ। मेरो अन्तिममा म अनुरोध एउटै मात्रै गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। कता कता सुन्दाखेरि अहिले पनि आँखा भरिन्छ कि हामीहरूले कि यसैको लागि यो अहिलेको जुन आन्दोलन भएको थियो गरेको हो त? तपाईहरू सबैजना आफै मनन गर्नुहोस् एकपल्ट। यदि त्यो होइन, त्यो थिएन भनेदेखि डिरेल हुने पर्ने कुनै कारण छैन। ट्र्याकमा सबैजना आउनुहोस् र अझै पनि आफ्नो जो लक्ष्य छ, हाम्रो लक्ष्य भनेको देशमा सुशासन हो, हाम्रो लक्ष्य भनेको भ्रष्टाचार निर्मूल गर्नु हो। यदि यही संविधानमा टेकेर यदि हामीहरूले गर्न खोजेका थियौँ भनेदेखि यति ठुलो शहादत दिनुपर्ने कुनै पनि कारण थिएन। यो त हामीले रिक्वेस्ट गरेको भए पनि सायद हामी पाउँथ्यौँ होला। त्यसकारण यति भन्दै म फेरि एकपल्ट त्यसरी नै क्रान्ति गर्नुहोस् भनेको होइन। क्रान्ति गऱ्यो भने फेरि अर्को घुसपैठ हुन्छ र त्यसमा फेरि हाम्रा संरचनाहरू तोडिन्छन्। म त्यो चाहन्न। हामीहरू त मुक्तिनाथ बाबाको प्रसाद लिएर अगाडि बढ्छौँ, पशुपतिनाथको आशीर्वाद हामीले पाएका छौँ। यहाँ हुन नसक्ने कुरो केही पनि छैन र विशेष गरेर मेरो डिक्सनरीमा असम्भव केही पनि छैन भन्ने मान्छे म हुँ। र भगवान कृष्णले भनेका श्लोक छन्, हे वत्स तिमी आफ्नो काम गर, तिमीले चिताएको कुरो तिमी गर, पुर्याउने त म छँदैछु नि। त्यसकारण हामीले आफ्नो लक्ष्यमा कसरी अगाडि बढ्नुपर्छ भन्ने सबै साथीभाइहरूलाई पुनः अनुरोध गर्दै यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद।
दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए। त्यहाँ कुनै स्वतन्त्र व्यक्तिहरू, मान्छे एकचोटि कार्यकर्ता भएपछि त्यसले आफ्नो विवेक बुद्धि सबै धरौटी राखेर बस्थ्यो। त्यहाँ कुनै बहस छलफल चिन्तन केही पनि थिएन। एकचोटि ज्यापाल सार्त्रले एकजना युवा नेतालाई के भनेका थिए भने, तपाईँहरूको पुस्तामाथि मलाई ठुलो विश्वास छ। ज्यापाल सार्त्र भनेको 20औं शताब्दीको सबैभन्दा ठुलो थिङ्कर भनेर मानिन्छ, कार्ल मार्क्स पछिको सबभन्दा ठुलो थिङ्कर उनलाई मानिन्छ। किन म तपाईँहरूलाई सम्मान गर्छु भने कि तपाईँहरूको हामीभन्दा तपाईँहरूको चाहिँ बिग ड्रिम छ, तपाईँहरूसँग धेरै ठुलो सपना छ। हाम्रो पिँढीमा त्यो सपना थिएन। म पनि तपाईँहरूको त्यही सार्त्रकै भनाइले म दोहोऱ्याउन चाहन्छु, हामीसँग जुन सपना छ त्योभन्दा बढी सपना तपाईँहरूसँग छ। तपाईँहरूसँग राष्ट्रको रूपान्तरणको क्षमता छ, त्यो सपना छ। त्यसकारण तपाईँको यो जुन सपना छ त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने, कसरी त्यसलाई एउटा संस्थागत गर्ने, यो जुन परिवर्तनको जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई यदि हामीले इन्स्टिट्युसनलाइज गर्न सकेनौँ, त्यसको स्ट्रक्चरल ग्यारेन्टी गर्न सकेनौँ, किनभने योभन्दा अगाडि मुलुकमा स्ट्रक्चरल करप्सन थियो, पोलिसी करप्सन थियो, त्यसलाई हामीले सुशासनको विधिको शासनको हामीले कसरी स्ट्रक्चरल ग्यारेन्टी गर्न सक्छौँ, संरचनागत ग्यारेन्टी कसरी गर्न सक्छौँ, अहिलेको चुनौती त्यो हो। यदि यसमा हामी असफल भयो भने अब मुलुक फेल होइन, कोल्याप्स स्टेटमा हामी पुग्छौँ। फेल भन्नु त फेल त अलरेडी भइसकेको थियो, अब हामी कोल्याप्सको स्थितिमा पुग्छौँ। अहिले यो मुलुकको मेजर एजेन्डा भनेको टाइमली इलेक्सन हो, इलेक्सनको विकल्प छैन, त्यसैले वैधता दिन्छ। तपाईँहरूको जुन धेरै मान्छेहरूले मलाई सोध्छन् यो त संविधान अनुसारको सरकार हो कि होइन, म अलिकति संविधानको पनि विद्यार्थी हुँ, हो कि होइन, के हो? मैले भने यो संविधान, यो चाहिँ अहिलेको जुन सरकार हो यो it's legitimate government. यो यसको लिगालिटीको कुरा म गर्दिनँ, यसको लेजिटिमेसीको कुरा गरौँ। संविधानको तपाईँले प्रस्तावना पढ्नुभयो भने त्यसमा के भनिएको छ भने कि जनआन्दोलनहरूबाट प्राप्त अभिमत, अर्थात् के छ भने जनआन्दोलनलाई पनि यो संविधानले मान्यता प्रदान गरेको छ, त्यसको म्यान्डेटलाई पनि यो संविधानले लिपिबद्ध गरेको छ। त्यसकारण के छ भने तपाईँहरूको जुन यो मुभमेन्ट हो, यो सरकारको म्यान्डेट भनेको यो चाहिँ तपाईँहरूको मुभमेन्ट हो। तपाईँहरूले जुन सडकमा आउनुभयो त्यसलाई नेपालको संविधानले इन्स्टिट्युसनलाइज गरेको छ, नेपालको संविधानले मान्यता प्रदान गरेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा के भनिएको छ भने यदि वैधानिक रूपमा यदि तपाईँका सबै बाटाहरू बन्द हुन्छन् भने त्यो पनि एउटा चाहिँ लिगल दस्तावेज हो। यदि वैधानिक रूपमा यदि सबै बाटा बन्द हुन्छन् भने नागरिकलाई विद्रोहको पनि अधिकार छ, तपाईँहरूले विद्रोह गर्ने अधिकार छ। तपाईँले आफ्नो विद्रोह गर्ने अधिकारलाई एक्सर्साइज गर्नुभयो। अहिलेसम्म चाहिँ विद्रोहको लेजिटिमेट तरिकाले यिनीहरू सत्ता छोड्दैनन्, कुर्सी छोड्दैनन्। अघि मित्रले सही भन्नुभयो, न्यायालयदेखि सारा ठाउँमा लेनदेनको आधारमा नियुक्त भएको छ, पार्टीको कोटामा नियुक्त भएको छ। यही अदालतले हो 52 जना लेनदेनको आधारमा गोप्य कोठाबाट नियुक्ति भएकालाई यही सर्वोच्च अदालतले वैधता प्रदान गर्यो। यसका न्यायाधीशहरू नै छन्। र अहिले म यहाँ के भन्न चाहन्छु भने जति पनि लेनदेनको आधारमा, राजनीतिक कोटाको आधारमा जति पनि नियुक्ति भएको छ, तपाईँहरू कृपया स्टेप डाउन गर्नुहोस्। तपाईँहरूलाई त्यहाँ सत्तामा बस्ने अधिकार छैन। तपाईँहरू सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ, उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, संवैधानिक आयोगको चाहिँ के छ भने पदाधिकारी हुनुहुन्छ भने तपाईँहरू स्टेप डाउन गर्नुहोस्। यो क्रान्तिको म्यान्डेटले तपाईँलाई सहँदैन, तपाईँहरू फेरि बढारिनुहुन्छ, एनदर राउन्ड अफ कन्फ्लिक्टमा जान्छ मुलुक। यो कुरा बुझ्नुहोस्, it's writing in the wall. यो नेताहरूले राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षरलाई यिनीहरूले पढ्न सकेनन्, यिनीहरूले बुझ्न सकेनन्। भित्तामा लेखिएको जुन अक्षर हो बुझ्न सक्ने नेतृत्व भएन। हेर्नुहोस्, यिनीहरूमा यति अपठित छन्, यिनीहरू यति इलिटरेट छन् कि यिनीहरूलाई थाहा छैन कि आजको यो सोसल मिडिया प्लेटफर्म के हो। त्यसलाई चाहिँ ब्यान्ड गरियो, 18 यो बिहिबार चाहिँ ब्यान्ड गरियो। त्यो दिन म रातभरि निदाएको छैन। मैले भोलिपल्ट बिहान 20 पेजको रिट लिएर सर्वोच्च अदालतमा गएको छु, किनभने मलाई थाहा छ यो मुलुकमा आगो लाग्ने छ अब। तर मलाई एउटा विश्वास के थियो भने कमसेकम सर्वोच्च अदालतले तत्काल यसको सुनवाई गरेर स्टे अर्डर गरेर कमसेकम यो दुर्घटनालाई टाल्न सक्थ्यो। तर सर्वोच्च अदालतले त्यो रिट पनि दर्ता गरेन। त्यो रिट दर्ता नगर्ने, त्यसमा सुनवाई नगर्नेहरूले त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? तिनीहरूले पद त्याग गर्नुपर्छ कि पर्दैन? उनीहरूलाई पदमा रहने यति अधिकार छ। आज मुलुक ध्वस्त भयो, सर्वोच्च अदालत ध्वस्त भयो, त्यसलाई रोक्न सकिन्थ्यो। सिंहदरबार ध्वस्त भयो, त्यसलाई रोक्न सकिन्थ्यो। त्यसकारण के छ भने अब चाहिँ के हो भने अब यो मुलुकको खालि म अलिकति टु the point केही एक दुईवटा कुरा राख्न चाहन्छु। के गर्ने, रोड म्याप के हो भन्दाखेरि म के भन्न चाहन्छु भने अहिले मुलुकमा डिफिसिट अफ ट्रस्टको अवस्था छ, विश्वास भाँचिएको छ, राज्यलाई त्यसका नेतृत्वलाई कसैले विश्वास गर्न तयार छैन। त्यसकारण के गर्नु पर्यो भने पहिलो कुरा 23 गतेको जुन नरसंहार भएको छ, आफ्नै कलिला नानीहरूलाई एजिप यिनीहरू विदेशी सेना हुन्, विदेशी शत्रुहरू हुन् भनेर चाहिँ के छ भने टाउकोमा गोली हानिएको छ। त्यो एउटा कमान्ड रेस्पोन्स, यहाँ मिलिट्री अफिसरहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कमान्ड रेस्पोन्सिबिलिटी के हो। न्युरमबर्ग ट्रायलमा जब हिटलरको सेनाहरूलाई, मन्त्रीहरूलाई ट्रायल गर्न थालियो, उनीहरूको प्ली के थियो भने, तर्क के थियो भने हामीलाई त हिटलरले आदेश दिएको हो, त्यस कारण हामी गोली चलाउन बाध्य थियौँ, ग्यास च्याम्बरमा यिनीहरूलाई राख्न बाध्य थियौँ। तर कोर्टले भने नो, गैर कानुनी आदेश दिने पनि अपराधी हो, गैर कानुनी आदेश क्यारी आउट गर्ने पनि अपराधी हो। केपी ओली तत्काल गिरफ्तार हुनुपर्छ, तत्काल गिरफ्तार हुनुपर्छ। यो आयोग बनाएर अनि यसले दिएको रिपोर्ट हेर्नुहोस्, नेपालमा अहिलेसम्म कुनै पनि आयोगको रिपोर्टहरू कार्यान्वयन हुँदैन, यो त टाइम बाई फर्मुलाको रूपमा यसलाई ल्याइन्छ। अहिलेसम्म कुनै मल्लिक आयोग बन्यो, 62-63को आन्दोलनको आयोग बन्यो, केही कार्यान्वयन भयो? त्यस कारण म स्पष्ट रूपमा के भन्न चाहन्छु भने केपी ओली सबैले चिनेको छ, उनी प्रधानमन्त्री थिए, कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत he has to be arrested immediately. उनको चाहिँ पासपोर्ट अहिले चाहिँ रद्द गरिनुपर्छ। गृहमन्त्री र क्याबिनेटका सबै मान्छेहरूको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। र जबसम्म हेर्नुहोस् चुनाव हुने एउटा वातावरण बन्दैन, जबसम्म यो नरसंहारमा लागेका व्यक्तिहरूले एकाउन्टेबल बनाइँदैन। एकाउन्टेबिलिटी खोज्नुपर्छ हामीले। तपाईँले आफ्ना नागरिकहरूलाई, आफ्ना नानीहरूलाई गोली हान्ने अधिकार छ? ताकि केपी ओलीजी निर्लज्जतापूर्वक भन्नुहुन्छ कि होइन हाम्रो प्रहरीले गोली कहाँबाट आयो गोली? तपाईँ जेसुकै होस् तर तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाहिँ नो भन्न पाउनु तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ। एक दोस्रो कुरा के छ भने 24 गते जुन व्यापक चाहिँ के छ भने विध्वंस भयो, त्यो चाहिँ के छ भने सबै सोसल मिडियाहरूमा सबैमा त्यसको फोटोग्राफ्सहरू आएको छ। जेनजी मुभमेन्टको एजेन्डा चाहिँ सिंहदरबार भत्काउनु थिएन, जेनजी मुभमेन्टको एजेन्डा चाहिँ सर्वोच्च अदालत भत्काउनु थिएन। तपाईँ हेर्नुहोस्, सुन तस्करहरूको, भुटानी शरणार्थीहरूको, सहकारीको जम्मै फाइल भएको फाँटहरू जलाइएका छन्, त्यसै आइडेन्टिफाइड भइरहेको छ नि। जेलहरू चाहिँ ब्रेक गरिएको छ, त्यसको एकाउन्टेबिलिटी हामीले खोज्नु पर्दैन। त्यस कारण के छ भने यत्रो जुन विध्वंस भएको छ त्यसको accountability has to be establish. र एउटै कुरामा के भन्छु, जबसम्म जस्टिस, ट्रुथ एन्ड एकाउन्टेबिलिटी यो तिनवटा कुरा इस्टाब्लिस हुनुपर्छ। Those who committed a crime उनीहरूको एकाउन्टेबिलिटी, पीडितले न्याय पाउनु पर्यो र ट्रुथ स्थापित हुनु पर्यो। को थियो त पर्दा पछाडि, फ्रन्टमा को थियो, पर्दा पछाडि को थियो? Truth, justice and accountability establish हुनु पर्यो। र अर्को कुरा, यो देशमा एउटा स्ट्रक्चरल करप्सन थियो, स्ट्रक्चरल करप्सनले गर्दाखेरि यो चाहिँ विस्फोट भएको हो, बोइलिङ पोइन्टमा पुगेको हो। त्यसकारण के गर्नु पर्यो भने हेर्नुहोस्, बडो सजिलो छ, भ्रष्टाचारको धेरै लामो अध्ययन गर्नु पर्दैन।
कहाँबाट कति घुस खायो, कुन प्रोजेक्टमा कति घुस खुवायो, घुस खुवाउने को थियो, घुस प्राप्त गर्ने को थियो, यो चाहिँदैन। यदि if your asset is disproportionate with your income, then त्यो मनी चाहिँ भ्रष्टाचारको पैसा हो। तपाईँसँग जुन सम्पत्ति छ त्यो तपाईँको इन्कमसँग म्याच खाँदैन भने त्यो चाहिँ भ्रष्टाचारजन्य सम्पत्ति हो। त्यसकारण के छ भने हेर्नुहोस्, अहिलेसम्म एउटा नेताको घरमा कोठाका कोठा पैसा भेटिन्छ, तर कसैले यो बोल्दैन कि यस्तो व्यक्ति हाम्रो पार्टीको सभापति हुन सक्दैन भने कसैले बोल्यो? बोल्नु पर्यो नि। कसैले यो भनेन कि नरसंहार मचाउने व्यक्ति हाम्रो पार्टीको सभापति हुन सक्दैन भनेर बोल्यो। अनि यस कारण के छ भने यस्तो पोलिटिकल पार्टिजहरू they became the part of the problem. उनीहरू चाहिँ पार्ट अफ the solution होइन, उनीहरूले मुलुकको समस्या समाधान गर्दैन, उनीहरूले रोड ब्लकको रूपमा काम गरिरहेको छन्। त्यस कारण के छ भने पार्टीको डेमोक्रेटाइजेसन, पार्टीको विकल्प छैन, पार्टीको विकल्प चाहिँ डेमोक्रेटिक पार्टी हो। तर पहिलो पुस्ताको नेता, दोस्रो पुस्ताको नेता र तेस्रो पुस्ताको नेता पनि स्टेप डाउन गर्नुपर्छ। तेस्रो पुस्ताको म के भन्छु भने एउटा मान्छे नेभी सङ्घको, तरुण दलको, युवा सङ्घको, फलाना के को अध्यक्ष छ, त्यसको काठमाडौँमा 3टा घर छ, 4वटा घर छ, गाडीमा चढ्छ। उनीहरू सबै बिचौलियाको काम गर्छन्। उनीहरू पनि भएसम्म त्यो पुस्ता आयो भने पनि त्यो भ्रष्टाचारको चाहिँ अन्त्य हुँदैन। त्यस कारण के छ भने मास स्केलमा रेजिग्नेसन मात्र होइन, उनीहरूलाई चाहिँ न्यायको दायरामा ल्याउनु पर्यो, न्यायको कटघरामा ल्याउनु पर्यो। जस्टिसको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। किनभने आज नेपालको विध्वंसको लागि यो भ्रष्टाचारको महामारी चाहिँ जिम्मेवार छ। त्यस कारण के छ भने अहिलेको सरकारले चुनाव गराउनको लागि एउटा यत्रो डिफिसिट अफ ट्रस्टको वातावरण छ, ट्रस्ट बिल्डिङ गर्नु पर्यो। ट्रस्ट बिल्डिङको लागि यो 3-4वटा काम गरेन भने चुनाव हुन सक्दैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। चुनाव गराउनको लागि पनि नागरिकहरूको चाहिँ संवाद हुनु जरुरी छ, पीडितहरूलाई न्याय पाउनु जरुरी छ, एकाउन्टेबिलिटी स्थापित हुनु जरुरी छ। र रिबिल्डिङको लागि धेरै गाह्रो छैन। यो नेताहरूको पैसा मात्रै चाहिँ के छ भने जफत गरियो भने यस्ता 5वटा सिंहदरबार बनाउनलाई हामीसँग प्रशस्त पैसा हुनेछ। Thank you so much.
Unconstitutional काम गर्न हुँदैन। अनि सुप्रिम कोर्टको जज र रिटायर्ड जज चाहिँ कहिले पनि त्यो एक्जिक्युटिभ पोस्टमा जान पाउँदैन भनेर मेरो जिन्दगी त्यसमा बित्यो। अब अस्ति के भनेदेखि यो त हाम्रो त गभर्मेन्टै नहुने अवस्था पऱ्यो। मैले त के चाहेको थिएँ भनेदेखि अहिलेको प्रधानमन्त्रीले त्यो due to the provision of the constitution article 132(2) उहाँले एक्सपेक्ट गर्नुहुन्न होला भन्ने ठानेको थिएँ। अब म त्यहाँ फेरि त्यो आन्दोलनकारी के अरे विद्रोही भएर यो त हुँदैन भनेर पब्लिकली बोल्न थाल्यो भने त यो त सरकार चलाउने मान्छे नै कोही भएन। अनि मेरो विचार टोटली मैले चेन्ज गरेको छु। अब यहाँ तपाईँहरूले के भने यो बलराम त खतम रहेछ, यसले दुई जिब्रे कुरा गर्दो रहेछ, यो अगाडिसम्म लेख्थ्यो बोल्थ्यो हुँदैन भन्थ्यो, आज आएर सपोर्ट गर्यो भन्ने ठान्नुभयो होला। त त्यसको लागि म तपाईँसँग किन क्षमा माग्छु भने म एउटा यो हाम्रो अहिले देशको एनार्किजममा जाने अवस्था छ क्या। केही वर्ष अगाडि जब युएसएसआर डिजल्भ भयो, डिजल्भ भएपछि अल्बानिया भन्ने एउटा कन्ट्री थियो। अल्बानियाको यत्रो सानो बच्चा पनि त्यो आर्मीको स्टोरबाट त्यो बन्दुक झिकेर खेल्न लागेको थियो, त्यहाँ त्यस्तो भइथ्यो। रुमानियामा त्यस्तो भइथ्यो। अहिले उहाँले यो बेलामा क्रिटिकल टाइममा एक्सेप्ट नगरिदिएको भए त गभर्मेन्ट बन्ने अवस्थै थिएन। यसको अल्टरनेटिभ के थियो भनेदेखि कि चाहिँ नि सङ्कटकाल थियो, कि चाहिँ नि हाम्रो आर्मी परिचालन थियो। फेरि हाम्रो आर्मी यति डिसिप्लिन छ कि उसले केही पनि त्यो एक्सेस फोर्स युज गरेन नि, त्यसले गर्दा अहिले डाक्टरको क्वेसनलाई मलाई अलिकति अप्ठ्यारोमा पारिदिएको छ। अब तैपनि उहाँले उठाएपछि त्यो कुरो त गर्नै पऱ्यो, म त्यो छोटोमा त्यो कुरो गर्छु। अनि म टाइममा पनि बडो कष्ट छु, त्यो पनि म हेर्छु। अब सबभन्दा पहिले दुई तिनवटा एउटा टपिक्सको कुराहरू, हाम्रो जेएनजीहरूले नभइदिए भए आज अवस्था हुँदैन थियो। उहाँहरूप्रति हामी सबैले चाहिँ हाम्रो शिर निहुराउनुपर्छ। किन भन्दाखेरि नि अहिलेसम्म 10 वर्षको संविधान र गणतन्त्र कसरी गएको रहेछ भने नि तपाईँहरू जेएनजीको कारणले त्यो देखियो, त्यो देखाउनु पर्थ्यो सिंहदरबारले, त्यो देखाउनु पर्थ्यो अख्तियारले। त्यहाँ के भइदियो भनेदेखि नि हामीले तिरेको ट्याक्स त त्यो कन्सोलिडेटेड फन्ड भन्छ, त्यसमा सञ्चित कोष भन्छ, त्यहाँ गएर राष्ट्र ब्याङ्कमा जानु पर्थ्यो। त्यो के भएछ हाम्रो ठुला नेताको घरमा गएछ त्यो। अनि हामी के भन्थ्यौँ पानी किनेर खानु पर्थ्यो। हाम्रो ठुलो नेता यति आरामदायी रहेछ कि उनीहरू त्यो स्विमिङ पुलमा डुबेर बस्दा रहेछन्। त्यो देखाउनु पर्ने त अख्तियारले थियो नि, त्यो देखाउनु पर्ने त हाम्रो सरकारले थियो नि। अब सरकारै त्यसमा इन्भल्भ छ भने के होस् त्यो। त्यस कारण यो जुन तपाईँले देखाइदिनु भयो यसको लागि त के भने यो मैले त के एउटा आर्टिकल पठाएको छु तपाईँहरूको तारिफ गरेर, सायद भोलि कुनै दिन नयाँ पत्रिकामा आउला। तपाईँहरू त्यो यसको यस्तो हो कि बाहिरबाटै तपाईँहरूले अख्तियारको रोल पनि खेलिदिनु भयो, सिंहदरबारको रोल पनि खेलिदिनु भयो, अपोजिसनको रोल पनि खेलिदिनु भयो। अब मेरो एउटा रिक्वेस्ट तपाईँहरूलाई के भने नि तपाईँहरूभित्र फेरि नक्कली फेरि जेएनजी कोही छिर्दैन मलाई डर लाग्छ त्यो।
मेरो कहिले आउला त्यो आर्टिकल त्यही लेखिदिएको छु, सक्कली जेनजीलाई नक्कलीले बिगार्दैनन्, मैले कोसिस गरिदिएको छु। यहाँ प्रब्लम त्यो छ, छिर्ने बेर छ नि। फेरि घुसपैठ रोड त बडो सजिलो छ। हाम्रो त सिटिङ प्राइम मिनिस्टरले प्राइम मिनिस्टरको राजीनामा स्वीकृत अर्को नपाउँदै घुसपैठ रोड युज गरिदिन्छन्, आफ्नो रेस्पोन्सिबिलिटी दिँदैनन् त्यहाँ। किनभने जबसम्म हाम्रो सुशील कार्की नियुक्ति भयो भने तबसम्म त प्रधानमन्त्री उही नै हो। अहिले त पदबाट आएपछि त के भन्नु पर्थ्यो भने क्या, उहाँले त एउटा पब्लिक एपोलोजी माग्नु पर्थ्यो नि, म नैतिक जिम्मेदारी लिन्छु, 73 जना मारिएको र 100 जना जति जुन घाइते छन् त्यसको मोरल रेस्पोन्सिबिलिटी म लिन्छु भनेर भन्नु पर्थ्यो। र मलाई सिक्युरिटी प्रोभाइड गर्छौ भने म हस्पिटलमा गएर जीवितलाई म सान्त्वना दिन्छु, म उनीहरूको अगाडि माफी माग्छु भन्नु पर्थ्यो, मरेको पनि म घरमा गएर म माफी माग्छु भन्नु पर्थ्यो। केही वर्ड आएन क्या। यस्तो इरेस्पोन्सिबल गभर्मेन्ट यो नेपाली पाइरहेको छ। मैले तपाईँहरूलाई भने 10 वर्ष हामीले कसरी बिताएको छौँ त? हामीले कोरिया हेरौँ, जापान हेरौँ, दुइटै ध्वस्त भएको थियो। 10 वर्षमा त तिनीहरूले राम्रै टेकअप गरिसकेका थिए, त्यहाँ पदको लोभ भएन, इम्प्लोइमेन्ट जेनेरेट गर्दै गयो, कसैले पनि खुट्टा ताने काम गरेन त्यहाँ। त्यस कारण त्यो अवस्था चाहिँ हाम्रो छ। अहिले हाम्रो जरसाब रामे जरसाब सर जुन आयो नि, त्यो सेन्टिमेन्ट उहाँबाट आयो। अहिले नेपालको समस्या त्यो आएको हो क्या त्यहाँ, त्यसरी आइरहेको छ त्यो वास्तवमा त्यो। अब अहिले हाम्रो डाक्टर सर भनेकोमा जाँदाखेरि म तिनवटा कुरो मात्रै गर्छु। वास्तवमा मेरो फिल्ड चाहिँ के भनेदेखि उहाँलाई कसरी सपोर्ट गरेर सफल गर्ने मात्रै हो। म पोलिटिसियन नभएको हुनाले मलाई सबै कुरो मलाई आउँदैन पनि त्यो कुराहरू। म अलिअलि त्यो कहिलेकाहीँ यसो कागजमा लेखिटोपल्छु, मिडियामा बोलिटोपल्छु, तर मलाई केही पनि आउँदैन। मलाई अप्ठ्यारो पऱ्यो, यत्रो दिग्गज मान्छेबाट म कसरी बोल्नु जस्तो भएछ मलाई। अब पहिलो कुरो के भने हाम्रो जेनजीको भाइ बहिनीको के भने अलिकति बढ्ता हामीले आश गऱ्यो भने फ्रस्ट्रेसन आउँछ क्या त्यो। तपाईँहरू त यो गभर्मेन्टले के गर्छ वाचडग, त्यसपछि इलेक्सन त भइहाल्छ, इलेक्सन त हुनैपर्छ। फेरि इलेक्सनमा के भने हामीले पोलिटिकल पार्टीहरूलाई माइनस त गर्नै हुँदैन, देश चलाउनु त पोलिटिकल पार्टीहरूले हो। फरक के भने नि अहिले हाम्रो ठुला नेताहरूले जसरी देश बिगाऱ्यो नि तिनीहरूलाई चाहिँ नि आउनु दिनै हुँदैन क्या। हामीले त नयाँ जेनेरेसन जसले करप्सनको सीको नाम पनि लिँदैनन्, जसले के भने त्यो सिंहदरबारबाट डाइरेक्ट आर्यघाटमा जाने काम पनि सोच्दैनन् उनीहरूले, अलिकति पनि विरोध भयो भने छोड्छन्। जस्तो न अहिले हाम्रो जापान के अरे जापानको 10 महिनामा छोड्यो नि उसले, उसको त्यो हाम्रो ओपिनियन पोलमा उसको पपुलरिटी भएन, उसले छोड्यो। युरोप अमेरिकाको अहिलेको ट्रम्पको त कुरा नगरौँ, त्यहाँ फेरि त्यो प्रेसिडेन्सियल सिस्टमको 4 वर्ष फिक्स छ, त्यहाँ क्वेसन आउँदैन। तर जुन ठाउँमा पार्लियामेन्ट्री सिस्टम छ त्यो पिएमको अलिकति पनि उसको एजेन्डा पुरा गर्न सकेन, अपोजिसन आयो भने सबभन्दा पहिला उसले कोरिया र जापानमा त निहुरेर यसरी पोलिटिक्सै छोड्छ उसले। हाम्रो जस्तो टाँसेर बस्दैन त्यहाँ, हाम्रो त लाजै छैन। हेर्नुहोस् त्यो मैले एउटा आर्टिकल पठाइदिएको छु, त्यहाँ के भने बाजेको पुस्ताको नाति अहिले नातिको पुस्ताले कसरी देख्न पाउने, सबभन्दा पहिला बाजेहरूले छोड्नु पऱ्यो भनिदिएको छु मैले क्या। हुनु पनि हो नि, सबै बाजे हुन त म पनि बाजे हुँ, तर के म पोलिटिक्समा छैन। ती बाजे पुस्ताले अहिले यो संविधान त नातिले खेलाउने हो नि, नातिले खेलाउने छ भने बाजेले खेलायो भने अझ पनि लाज नलाग्ने, यत्रो यो 79 जना मारियो कति त्यो अझ पनि लाज नआउने। अर्को कुरो त्यो अहिले हाम्रो छ नि, हाम्रो देश उस्तै जानु छ, अहिले हाम्रो भग्नावशेष छ नि, त्यो भग्नावशेष अकुत सम्पत्ति कमाएको property beyond the non source of इन्कमको प्रमाण हो क्या त्यो। बुद्धि मान्छेले के गर्छ, प्लेन एक्सिडेन्ट भएर खरानी हुन्छ, त्यहाँ त्यो इन्भेस्टिगेटर पहिले त्यो कलेक्सन गर्छ, यहाँ त्यसबाट चाहिँ धेरै कुरा आउँछ। त्यो कसले त्यो घर जलाए पनि त्यहाँ आउँछ, अर्को के पनि आउँछ भने त्यो बाबुबाजेको सम्पत्ति हो के भन्छ त्यहाँ पनि आउँछ त्यो। अब त्यो यहाँ मतलब भएन, हाम्रो त्यसरी छाडा भएछ। अब मैले भन्नु खोजेँ भने सिजेको भाइ बहिनीहरूले नि अहिले जुन तपाईँले अपेक्षा गर्नुभएको छ, पहिले हामीले त संविधान हेर्नुपर्छ, संविधान खारेज हुँदैन पनि, हुन पनि सक्छ, एमेन्ड मात्रै गर्नुपर्छ। संविधानै खारेज गर्नु यो देश ध्वस्त हुन्छ त्यो। त्यसलाई अब इलेक्टेड गभर्मेन्ट आएपछि त्यसलाई एमेन्ड गर्ने कुरो मात्रै हो। अहिले तपाईँहरूको जुन त्यो मैले मिडियामा देखेको छु, अहिले पनि कुरा आयो नि, जस्तो के भने त्यो संहिताहरू भए आदि कुरा नि, अहिले त त्यो के गर्नै हुँदैन। अहिले यो सरकारलाई खालि के भने तिमी day to day administration run गर, अनि निडर भएर इलेक्सन रन गर, त्यसपछि के भने अनि अलिअलि सुधार्ने ठाउँ छ, म त्यो अहिले बताउँछु, त्यो चाहिँ नि अर्को गभर्मेन्टले ह्यान्डओभर गरिदियो भन्ने मात्रै हामीले के अपेक्षा गर्नुपर्छ। अब मैले अहिलेको सरकारको तिनवटा कमजोरी अहिले देखिसकेँ मैले त्यहाँ, तपाईँहरूमध्ये कसैले भेटेर कुरा गरिदिनु पऱ्यो। एउटा कुरो के भने इलेक्सनको पहिला क्याबिनेटै फुलफिल भएको छैन, अहिले त उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई 25 जनासम्म बढ्ने संविधानले अधिकार दिन्छ, तिनवटा हुनुहुन्छ अहिले, अरू खोज्दै हुनुहुन्छ को आउने भनेर, त्यो पाइया छैन। अब त्यो पाएपछि अनि त्यहाँबाट त्यो फुल क्याबिनेट बसेपछि अनि इलेक्सन डेट फिक्स गर्ने हो नि त्यो। अहिले अलिक प्रिमेच्योर भयो त्यो काम भयो। अर्को फेरि के भने अहिले उहाँ मिडियामा आएको कुरा गरेँ मैले, स्वास्थ्य मन्त्री डाक्टर खोज्दै हुनुहुन्छ, त्यो रङ हो, त्यो रङ हो। किनभने नि उहाँले अहिले अस्ति राष्ट्रपतिले त्यो हाम्रो देशको नीति तथा कार्यक्रम पेस गर्नुभयो नि, त्यहीलाई कन्टिन्युटी दिने मात्रै हो। उहाँले अहिले नयाँ पोलिसी ल्याउनै सक्नुहुन्न, ल्याउनै पाउनुहुन्न, त्यो गैर कानुनी छ त्यो।
त्यो कन्ट्री केयरटेकर भनेकै त्यो यो के भन्दा इलेक्सन हो। केयरटेकर भनेको के भने सिस्टम चलिरहेपछि त्यो टर्म सिद्धेपछि उसले केयरटेकर गर्ने हो। उहाँले त के भने तिमी केयरटेकर गर्ने, तिमी त इलेक्सन गर भनेर आएको। उहाँले फेरि अर्को के गर्नुभयो, त्यो स्वास्थ्य मन्त्री जस्तो डाक्टर साहब जस्तो मान्छे उहाँले खोजिदिनु भयो। डाक्टर साहबलाई थाहा छ यो देशको हेल्थ पोलिसी के हुनुपर्छ थाहा छ, कम्युनिटी हेल्थ के कति मेडिकल एड फ्री गर्ने, यो सबै कुरो उहाँलाई थाहा छ। तर डाक्टर साहब ड्यु रेस्पेक्ट, डाक्टर साहब म पर्सनल भने होइन, उहाँ अहिले त्यहाँ गइदिनु भयो नि, यो 6 महिनाभित्र उहाँले पोलिसी बनाएर इम्प्लिमेन्ट कसले गर्ने? आउने गभर्मेन्टले त्यो एक्सेप्ट गर्दैन। तिमी इलेक्टेड गभर्मेन्टले बनाएर कसरी एक्सेप्ट भनिदिन्छ नि त्यो। त्यस कारण त्यो एउटा प्रिमेच्योर काम भइरहेछ त्यहाँ। उहाँले त के खोज्नु पर्थ्यो भने नि, उहाँले त हाम्रो यो सिस्टम पार्लियामेन्ट्री सिस्टम रन गर्ने बेग्लै कुरो त्यहाँ हाम्रो 25वटा मन्त्रालय छ, अनि सबैको ओपिनियन आइसकेपछि उहाँले डिसिजन गर्ने भयो, सबै आफूले गर्ने हो नि त्यो। त्यस कारण उहाँले त के गर्नु पर्थ्यो, हाम्रो रिटायर्ड ब्युरोक्राटहरू जसले गभर्मेन्ट रन गरिरहेका छन् नि, हाम्रो यी 25जना मन्त्रीहरू के पनि गभर्मेन्ट बनाउँछन्, यिनीहरूले काम गर्दा सिभिल ब्युरोक्रेसीबाट हो, खारिएका इमान्दार जो कुनै विवाद आएका छन्, त्यो गर्नुपर्नेमा उहाँले अब डाक्टर, अब भोलि के हाम्रो पर्यटन मन्त्री पाइलट खोजेर नि त्यो त भएन नि, अनि निर्माण मन्त्री अनि इन्जिनियर खोजेर नि ऊ त त्यो गभर्नेन्स जान्दैन नि, उसले त उसको फिल्डमा विद्वान छ तर गभर्मेन्ट जान्दैन नि। त्यस कारण तपाईँहरूमध्ये कसैले उहाँलाई भेटेर नि यो तिनवटा कुरो अहिले प्रिमेच्योर भयो, त्यो के गरेको त्यहाँ होइन, त्यो राम्रो ब्युरोक्रेट आएर काम गर्नुहोस् भने त्यो सल्लाह दिइदिनु पऱ्यो। एउटा कुरो भयो। अर्को के भने अब अहिले हाम्रो जुन लक्ष्य छ नि, लक्ष्य भनेको इलेक्सन हो, इलेक्सनमा गडबड हुन्छ। अब हाम्रो अहिलेको यो सरकार खस्यो भने त्यो तिनवटा जुन पोलिटिकल पार्टीले यसलाई डिस्टाब्लिस गर्न खोज्छन्, तपाईँहरूदेखि डराउँछन्, सिक्युरिटी फोर्सदेखि डराउँछन्, सिभिल सोसाइटीदेखि डराउँछन्, उनीहरू डिस्टर्ब त गर्छन् गर्छन्। यो देश त यस्तो नि, यो हाम्रो पुर्खाहरूले यसै भन्यो नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरू पनि बनाउँदैन भन्छ नि, हामी कहाँ त्यो लागु हुन्छ। विदेशतिर इलेक्सन हार्ने बित्तिकै त्यो अमेरिकामा प्रेसिडेन्ट ट्रम्प बाहेक के भन्छ भने मैले हारेँ, तिमी मेरो प्रेसिडेन्ट हो, अब मेरो पार्टी सबै तिम्रो एडमिनिस्ट्रेसन रन गर्न सफलता भन्छ। हाम्रो कसैले त्यसो भन्छ? मेरो भोट चोर्यो, मलाई हराइयो, पोकाको भोट हाल्यो भन्छ। कहिले पनि आफ्नो गल्ती महसुस गर्ने त्यसो नि। त्यस कारण हाम्रोबाट त्यो आश नगरौँ। डिस्टेबिलाइजेसन हुन्छ, त्यसमा तपाईँहरूको त्यहाँ आवश्यकता पर्छ। म त के सुझाव अझ एक्सट्रिम गरेर के दिन्छु नि, निर्वाचन आयोगको आचार संहिता नलागुन्जेलसम्म हिजोको त्यो भग्नावशेषको फोटो आइरहेको छ नि, त्यो आचार संहितालाई त्यो गर्नु मिलेन। त्यो भग्ने भोट, म भोट गर्न जाँदैछु, म कुरिरहेको छु लाइनमा, ऊ त्यहाँ त्यो मिल्छ भने, आचार संहिताले मिल्छ भने त्यो भग्नावशेष त्यहाँ देखाइदिनुपर्छ। त्यो भग्नावशेष भने के भने त्यो अकुत सम्पत्तिको प्रमाण हो कि देखाउनु पऱ्यो आएर, मेरो बाजे यति धनी थिए, बाउ यति धनी थिए, म यति धनी थिएँ, मेरो स्वास्नी यति धनी थियो, मेरो पेसा यो थियो, जस्तो अमेरिकाको प्रेसिडेन्टले गर्छ नि त्यो, उसले त किताब लेख्छ, लेक्चर गर्छ, पैसा कमाउँछ नि, उसले करप्सन गर्छ नि, त्यो रोल तपाईँहरूको हुनुपर्छ। अहिले के भने म विथ ड्यु रेस्पेक्ट त्यो संविधान संशोधन गर्ने संहिता यो अलि ओभर एम्बिसियस हुन्छ, गर्नै सक्दैन, तपाईँहरू फ्रेसर्स आउनुपर्छ। तपाईँहरू त के भने यसको पनि वाचडग, त्यसपछि अनि त्यहाँबाट बस्ने ऊ छ नि, तपाईँहरू दर्ता गर्नुहोस्, लिडर चोइस गर्नुहोस्, अर्गनाइज बन्नुहोस्, त्यसपछि बाहिरबाट सिभिल सोसाइटीको एक्टिभ मेम्बर तपाईँहरू त्यो बन्दाखेरि राम्रो रास लाग्छ मलाई, एउटा कुरो। अब अर्को उहाँलाई सहयोग गर्ने तरिका, उहाँलाई सहयोग कस्तो भने यदि यो गभर्मेन्ट फेल भयो भने बाहिरबाट होइन कि उहाँकै कारणले फेल हुन्छ, त्यहाँभित्र एकजनालाई चित्त बुझेर राजीनामा गरिदियो भने त्यो गभर्मेन्ट कोल्याप्स हुन्छ। र जस्तो तपाईँलाई थाहा होला, जस्तो हाम्रो दुईवटा हाम्रो छ नि, एउटा राष्ट्रिय हाम्रो प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। त्यो राष्ट्रिय सभा भने त्यसलाई एल्डर्स भनिन्छ, मेच्योर्ड मान्छे जो डाइरेक्ट इलेक्सन लर्न गर्न सक्दैन, हार्छ, त्यसको ओपिनियन लिनको लागि त्यसलाई माथि नोमिनेट गरिन्छ। अब हाम्रो यहाँ कस्ता छन् माथि सबैलाई थाहा छ, सब खतम छन् नि, सब यहाँ त भन्न मिलिन्छ, सब खतम छन् यहाँ त, त्यस्ता छन् है। अब कस्तो भन्यो नि, पिएमको रोल कस्तो हुनुपर्छ भने क्या, त्यो जुन संसारमा जुनसुकै ठाउँमा पनि प्रतिनिधि सभाको मान्छे मात्रै त्यो प्रधानमन्त्री बन्न पाउँछ, तलको मात्रै, माथिको पाउँदैन। अब त्यो किनभने उसले त्यो कन्ट्रोल, जनतालाई कन्ट्रोल गर्छ, आस्पिरेसन बुझ्छ, संसद कन्ट्रोल गर्छ भनेर हो। त्यो खुबी चाहिन्छ क्या त्यो। हामी त्यो मिडियामा आउटस्पोकन भएर काम लाग्दैन। मैले दुई तिनवटा कुनै भ्रष्टाचार मुद्दामा फैसला गरेर कसैलाई सजाय गरेर मेरो त्यो गभर्मेन्ट रन गर्ने क्वालिफिकेसन बन्दैन, मसँग अनुभवै हुँदैन त्यो। म त्यो मिडियामा भन्दै थिएँ, कुनै मान्छेले मुद्दा राम्रोसँग छिन्ला, घुस नखाइकन छिन्ला, म आजकल भ्रष्टाचार पनि घुसै भनिदिन्छु, व्यापक छ त्यो, सुधारेको ल्याङ्ग्वेज किन बोल्नु पऱ्यो, घुसै भन्दै भइगयो हुन्थ्यो, आफू नगरे भइगयो हुन्थ्यो। त्यसमा त्यो रन गर्न बडो गाह्रो छ। तिनवटा मिस्टेक भइसक्यो, अरू मिस्टेक भयो भने कि अरूले कारण आफ्नै कारणले गभर्मेन्ट ढल्छ, त्यो भनिदिनु पर्ला। अब अर्को कुरो के हो भने उहाँले अहिले गर्ने काम त्यो बाहिर जुन हाम्रो अहिले सर्वोच्चको फैसला छ क्या, त्यो बाहिर बसेका एनआरएन भनौँ न, एनआरएनलाई भोटिङ दिने राइट त्यो अति आवश्यक छ। किनभने तिनीहरू यो हाम्रो झोले अथवा त्यो आसेपासे भनेर भोट खसाल्दैन, तिनीहरू कन्सियस सिटिजन छन्।
जस्तो भनौँ न, हामी कुवेततिर गएका, मलेसिया गएकामा त्यति हाइली इन्टेलिजेन्स नहोलान्, जबकि EU अथवा अमेरिका गएको त अलिकति पढ लेखेका पनि छन्। त्यस कारण उनीहरूलाई भोटिङ राइट दियो भने उनीहरूबाट राम्रो चोइस गर्न सक्छन्। अहिले हाम्रो कसरी भइरहेको छ त्यहाँ, एक सिसी बियर किनिदिउँ, अलिकति त्यो गैँडाहरू 10-12वटा गैँडा त्यहाँ हालिदिउँ, गडबड परेर मेरो है भनेपछि अन्धाधुन्दा भएर भोट हाल्ने चलन हाम्रो छ। भोट खरिद गरिन्छ, यहाँ भोट बाई गरिन्छ। लिटरेट एजुकेटेड कन्सियस मान्छेले कसै पनि गर्दैन। मेरो भोटले त्यो यो हाम्रो सार्वजनिक हाम्रो सार्वभौम सत्ताको अधिकार चाहिँ पिएमले युज गर्छ। त्यहाँ गलत मान्छे गयो भने देशले दुःख पाउँछ, जसरी आज दुःख पायो। त्यस कारण म मेरो भोट बेच्दिनँ, मेरो कन्साइन्स बेच्दिनँ। मैले त्यो बोच्नु भनेको मेरो आमालाई रेप गर्नु बराबर चाहिँ एजुकेट मान्छे सम्झिन्छ नि, त्यस्तो मान्छे चोइस गरेर तपाईँहरूको डोर टु डोर घरमा गएर मोबिलाइज गर्न आवश्यकता पर्छ। तपाईँहरू त जहिले पनि स्ट्यान्ड बाई रहनुपर्छ। त्यस कारण यो उहाँको फेल नहोस् भन्ने मेरो चाहना। हेर्नुहोस्, उहाँको पनि फेल भने एक्सट्रिम के त, म यहाँ पुगिसकेको, यहाँबाट लडेपछि लडेको नि। अहिले तपाईँको यो लास्ट रेसोर्ट उहाँले गभर्मेन्ट बनाएको कि तपाईँहरू अथवा म पनि अथवा सिभिल सोसाइटीले नि पार्टीले अहिले त्यो चेयरमा देख्न चाहँदैन। अहिले कमसेकम तिनवटा दलको तिनवटा नेता जसको चाहिँ अहिले भग्नावशेषले बोलिरहेको छ, त्यो पैसा घर कसरी पनि भग्नावशेषले बोलिरहेको छ। अब त्यो नेता चाहँदैनन्, तपाईँहरूको माग पनि ठिक हो त्यो। त्यस कारण कमसेकम उनीहरूले सहानुभूति दिएर मेरो कारणले यतिजना मरेछन्, म फेल भएछु, त्यस कारण अब मैले पार्टी चलाउनु हुँदैन, मैले छोड्नुपर्छ, गभर्मेन्ट छोड्नुपर्छ, म राजीनामा गर्छु, सन्यास दिन्छु पार्टीबाट, कोही भन्ने निस्केको छैन नि। अब यहाँ त के भनिरहेको छ, इलेक्सन आउन दिउँ फेरि हामी त्यो ठाउँ पुग्छौँ भनिरहेकै छन्। यो भएपछि के तपाईँहरू यसमा माइनस भइदिने, तपाईँले चाहिँ हात नउठाउने भने कसरी यो देश चल्न सक्छ? त्यस कारण त्यतापट्टि तपाईँहरूको वाचडग हुनु पऱ्यो। अहिले चाहिँ नि यो गभर्मेन्टलाई बढी लोड दिनु भएन, संविधानको कुरो माग भएन, माग गर्नु भएन, एउटा सुझाव त्यो भयो। अब उहाँलाई जुन छ नि, उहाँले काम गर्न सक्ने कुरो नि, उहाँले अहिले गर्ने कुरो एउटा इलेक्सन त छँदैछ, खालि के भने पछि आउने गभर्मेन्टलाई हाम्रो आर्थिक भार पर्ने र पालना गर्न नसक्ने लङ टर्म पोलिसी डिसिसन गर्नु हुँदैन, अहिलेको कन्टिन्यू गर्न मिल्छ। उहाँलाई त मिडियाबाट 5-7वटा मिडियाबाट मैले दिइसकेँ, तपाईँहरूले के दिनु पऱ्यो नि, अहिले हाम्रो पुलिस बिग्रिया किन, प्रहरीले कति दुःख दिएको छ, हाम्रो प्रहरीको आइ सबलाई थाहा छ। भर्खर म युट्युब हेर्दै थिएँ, त्यहाँ त करोडको बार्गेन हुँदो रहेछ, तलमाथि गर्नलाई पनि सबै ओपन सिक्रेट हो। त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यो हटाउने कसरी भन्दाखेरि अहिले पुलिसको तपाईँले सुझाव दिने नि, यो आउट अफ कन्टेक्स्ट तपाईँले नठान्नु होला। अहिले पुलिसको मनोबल अति आवश्यकता छ। करप्सनको रुट कज चाहिँ त्यो हो, तिन चारवटा कुरो। करप्सनले के भने अहिले हाम्रो सिआइए छ नि, सिआइएका मान्छेहरूले पैसा खाएर बसेको छन्, सहुलियत लिएको छ, मान ठुलो छ, केही काम गरेको छैन। त्यो सिआइएको कल्पना के भने हाम्रो इन्डियामा अन्ना हजारेले गरेको थियो नि, त्यो दुई कति चाम्रो रहेछ, तिन महिना केही पनि नखाइकन बस्यो, तैपनि बाँच्यो। उसको बाई प्रडक्ट केजरीवाल आयो। फेरि यो त्यो सिआइए उसले माग गरेको बराबरको हाम्रो अख्तियार हो, अख्तियारको इन्डिपेन्डेन्सी सर्वोच्चको न्यायाधीश बराबर गरिदियो संविधानले। जस्तो सर्वोच्चको न्यायाधीशको पदको सिक्युरिटी ग्यारेन्टी छ नि, त्यही इक्विभेलेन्ट दिएको छ। त्यो यहाँ पचेन। के भइदियो भने त्यहाँ लाँदाखेरि नै त्यहाँ अलिकति सम्झौता हुने भयो, तिमीलाई म त्यहाँ जागिर खुवाउँछु, 6 वर्ष तिम्रो ग्यारेन्टी, तर तिमीले मलाई समात्न पाउनु, मैले भनेको मान्छे समात्न पाउनु, समातेको जस्तो देखाउनु अरू सानोतिनो कर्मचारी समात्न भनेर त्यो अनरिटन एग्रिमेन्ट त्यहाँ भयो। अब उहाँले अहिले त्यो आँट गऱ्यो भने त्यो पनि गर्नुपर्छ, किनभने यहाँ अहिले छ नि दुई किसिमको हाम्रो अहिले समस्या छुट्टिनुपर्छ क्या। एउटा हाम्रो त्यो 47 सालदेखिको जुन अकुत सम्पत्ति कमाएको आयोग बेग्लै हो। यहाँ अहिले म के सुन्छु र के देखेँ त्यो मिस्ने अवस्था छ। त्यो मिस्यो भने फेरि हाम्रो राजाको शासनकालमा त्यो शाही आयोग ल्याएर त्यहाँ बिग्रियो नि, हाम्रो त्यो अख्तियार हुँदा हुँदा शाही आयोग ल्याउनै मिल्दैन थियो। अहिलेको जुन हामी भन्छौँ नि के अरे हाम्रो नक्कली भुटानी शरणार्थी काण्ड, त्यसपछि गिरिबन्धु काण्ड, यो काण्ड, ओम्नी काण्ड, यो काण्ड छ नि, यो काण्डको लागि फेरि अहिले त्यो आयोग गठन गर्नु फेरि गयो, सब चिज गयो, यिनीहरू नि मुक्ति हुन्छ, त्यो पनि गर्नै पाइँदैन, गर्नै मिल्दैन। त्यो सिआइए यसैको लागि हो। मैले यहाँ ल्याएको थिएँ, अहिले यो टाइममा पढ्दिनँ। यहाँ के हो भने यो देशको लागि घातक के भने त्यो फेरि 7 बुँदे सम्झौता हो, जुन ठुलो दलको कङ्ग्रेस एमाले गऱ्यो नि, त्यो कारणै आज यो भएको, त्यो ज्वालामुखी थियो, आज विस्फोटन भइदियो। त्यसले के भने अपोजिसनलाई विरोध गर्न माइनस गरिदियो। त्यहाँ के भइदियो, एउटा दलको नेताको बुई एउटाले चढ्ने भयो, त्यो बेला जति मन परेको नि त्यो बुई चढाउनेले नखसाल्ने भयो, आफ्नो पालामा फेरि आफूले अर्कोलाई बुई चढाउने भयो। त्यो अहिलेको कारण यही त हुने हो। त्यहाँ त अपोजिसन नै भएन, अपोजिसन कमजोर भयो। त्यस कारण अहिले तपाईँहरूको ध्यान मेरो विचारमा कहाँ जानुपर्छ भने नि, यो अहिलेको सरकारले गर्नुपर्ने काम मध्येमा एउटा चाहिँ के भनेदेखि त्यो छुट्याउनु पऱ्यो। अहिले आयोग गठन गर्नुपर्छ, त्यो कस्तोको लागि पनि त्यो 47 सालदेखि हो, म पनि 47 सालदेखिकै हुँ, मेरो पनि कार स्रोत खोज्नु पऱ्यो, मेरो घर कसरी सोध्नु पऱ्यो, मेरो ब्याङ्कमा सोध्नु पऱ्यो, मलाई पनि छानबिन गर्नु नि, त्यो कन्टिन्युटी बेग्लै कुरो, त्यसको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट आयोग चाहियो। तर यो जुन काण्ड घटिसकेको छ नि, काण्डलाई त्यो आयोग गठन गर्नै हुँदैन। त्यो गर्नु भनेको त्यो राजा ज्ञानेन्द्रको शाही आयोग बराबर हो। त्यो मैले अब मैले बोलेसम्म त मिडियाबाट दिइरहेको छु, तपाईँहरू दिएँ, तपाईँहरू डायलगमा भनिदिनुहोस् उहाँ डायलगलाई दुइटा छुट्याउनु पऱ्यो।
जुन अलरेडी क्राइम करप्सन भइसकेको छ त्यसको लागि नो आयोग, सिआइएलाई गर्नु पर्यो। सिआइएको मान्छे फेर्नुहोस् न, तपाईँहरू छोड्नुहोस्। अहिलेसम्म तपाईँले के गर्नुभयो? तपाईँले हेरेको भए आज चाहिँ यो राष्ट्र ब्याङ्कको ढुकुटीमा जाने पैसा घर बन्दैन थियो, त्यो भनिदिनुहोस् तपाईँहरूले। अनि उनीहरूले राजीनामा गर्नु भन्नुहोस्, उनीहरूको त नैतिकता गइसकेको छ, एउटा त्यो छुट्याइदिनु पऱ्यो। यतापट्टि के गर्नु पऱ्यो भनेदेखि यो आयोग चाहिँ नि 47 यताको लागि अब अर्को उहाँले गर्न सक्ने क्या, यही बेलामा हो यस्तो गरिदिनु पऱ्यो जुन कुरो संविधान रोक्दैन। फेरि यहाँ मलाई के लाग्छ भने राष्ट्रपति घाँडो भएर निस्केर जस्तो लाग्छ मलाई। उहाँले के भनिदिनु भयो नि आज मिडियामा भने म कहाँ चुनाव भएको त अरू अध्यादेश सदर गरिदिनु भन्नुभएछ। ल अब त्यो किन? हाम्रो योभन्दा अगाडिको ओली सरकार पाल्नु के भयो? मैले गनेको आर्टिकलमा पठाइदिएको छु, 12 चोटि कि 14 चोटि संविधान उल्लङ्घन भएछ। अध्यादेश त कति कति आज सुतेको छ, भोलि अर्को अध्यादेश। त्यो बेला रोक्नु पर्थ्यो नि, त्यो बेला हाम्रो उहाँकै दलको राष्ट्रपति उहाँ रोक्नु भएन, लालमोहर लाग्यो। आज त के भने उहाँले के भन्नु पर्थ्यो, यो टाइम हो, नेताहरूले गर्दैनन्, यो टाइम हो जुन बेला के भने बनाउने काम गर्नु पऱ्यो भने, जस्तो उहाँलाई मैले सल्लाह दिएको नि, एउटा के भने हाम्रो टियुको भिसी छ नि, जो मान्छेले एसएलसी पास गरेको छ नि टियुको भिसी, टियुको अब कानुनै त्यो छ नि, कुलपति त अहिले प्रधानमन्त्री हुन्छ नि, त्यहाँ त कस्तो भने हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्डले त्यो कन्भोकेसनमा लेक्चर दिनलाई बोलाओस् न, इन्डियाको डाक्टर मनमोहन सिंह जस्तो बोलाओस् न, त्यस्तो विद्या ज्ञानको खाने बोलाओस्। अहिले हाम्रो कानुनले के गरिदिएछ, प्रधानमन्त्री हुने बित्तिकै फिट भिसीको लागि त्यो चेन्ज गर्नुहोस् न भन्दा यो चेन्ज गरिदिएपछि इलेक्टेड गभर्मेन्ट जसको त्यसलाई क्यान्सलै गर्न सक्दैन। किन अहिले बनाएको अध्यादेश फेरि आउने संसदमा पेस गर्नुपर्छ, त्यसलाई फेरि मान्दैन भने त जनताले फेरि उहाँहरूले रखाट्नुपर्छ। त्यस्तो बेलामा यस्ता धेरै कुराहरू छन् कि त्यस्तो उहाँहरूले सल्लाह दिनुहोस्। अर्को हेर्नुहोस्, मैले भने पुलिसको त्यो पोलिटिकलाइज गरेको, अनि त्यो 52 जनाको त्यो सिआइएको गरेका, यो त पछि कुरो भयो, संवैधानिक परिषद खारिज गर्ने व्यवस्था छ, त्यो पछि कुरा गर्नु होला, धेरै त्यस्ता कुराहरू छ नि। अब मुख्य कुरो मैले छोट्याएँ, उहाँले 3-4 चोटि मलाई हेरिसक्नुभयो त्यो कति गरेर करायो भनेर। अब क्या तिनवटा कुरो, एउटा उहाँलाई सल्लाह त्यो दिउँ कि प्रिमिस भयो सबै कुराहरू, इलेक्सन मात्रै हो, यति पोजिटिभ कुरोको चाहिँ ल्याइदिए हुन्छ। अनि हाम्रो काम के भने यो डिस्टेबिलाइजेसन पक्का पनि हुन्छ। म त तपाईँहरूलाई रेस्पेक्ट गर्दै तपाईँहरूको प्रत्येक बुथमा हुनुपर्छ। अझ के भने त्यो इन्टरनेसनल अब्जर्भर, इन्टरनेसनल INGO पनि बगाउनुपर्छ। हाम्रो मानवाधिकारले केही काम गर्दैन। अहिले हेर्नुहोस्, मानवाधिकार अहिले यतिको मान्छे मरेका छन्, मानवाधिकारले बोलेको छैन, बिरामी छन्, केही बोलेको छैन। ए गभर्मेन्टले तिम्रो एक्सेस भयो, तिमीले कसरी आफ्नो मान्छे मार्न सक्छौ भनेको छैन। त्यो उसले यति पनि भन्न सकेन, किनभने अस्तिको मिडियामा छ सिक्युरिटी फोर्सेसको चारैजना बिच चाहिँ पिएमलाई ब्रिफ गरेका रहेछन्, अति भयो 19 जना मारिसके, अब तपाईँको राजीनामा चाहियो, हामी आफ्नो नागरिक मार्दैनौँ भनेर रहेछन्। उहाँले डबल ब्यारिकेड किन नगरेको, तिमीहरू फेल हुने म चाहिँ राजीनामा गर्ने भन्नुभएछ। यो त एब्युज अफ यो एक्जिक्युटिभ पावर हो नि, यो त्यसको लागि त एक्जिक्युटिभ पावर दिएको नि। त्यो सरकारको काम त जनता बचाउने हो नि, उहाँले त एड्रेस गर्नु पर्थ्यो तुरन्त। त्यो हाम्रो अब तपाईँहरू जेनजीलाई के भयो ठगी खाने भाँडो भन्दैन भयो, प्रोपोगेट गर्दै जानुभयो कि उहाँहरू। यो सबै कुरो त अहिले हाम्रो मानव अधिकारले बोल्ने कुरा नि, बोल्दैन उनीहरू। त्यसै गर्दा म टङ्गे अब डाक्टर साहबले खुब हेरिसक्नुभयो डाक्टर साहबले। त्यही त अब के भने म यति भन्छु, उहाँलाई 3-4 प्रिमेच्योर सल्लाह दिनु पऱ्यो। अर्को फेरि थाम्नेवाला छैन। अर्को को पनि हामीले हेर्नु पऱ्यो इलेक्सन। तपाईँहरूले पनि यो अहिले गभर्मेन्टले धेरै कुरो आश नगरौँ, पछि आश गरौँ त्यो कुराहरू है। अनि के भन्दैन हाम्रो यी पोजिटिभ कुराहरू चाहिँ उहाँले अध्यादेश ल्याइदिए हुन्छ, त्यसमा उहाँलाई इन्करेज गरौँ। त्यति भन्दै मलाई बोल्ने मौका दिनुभयो, तपाईँले सुनिदिनु भयो, त्यसमा धेरै धन्यवाद है। हस् हस्।